भगवान श्रीकृष्णले मानव जीवनलाई जिउने कलाका रूपमा एउटा उपहार दिएर जानुभयो। द्वापर युगमा भगवान श्रीकृष्ण चन्द्र नाम गरेको प्रभुले मानव जीवनका लागि जिउने कला तात्विक बोध हुने कुरा हामीलाई प्रदान गरेर जानुभयो। जुन उपहार, जुन वास्तविकता अहिले हामीले बारम्बार जपेका छौँ, भजेका छौँ, गुनगुनाएका छौँ, त्यसैले हाम्रो जीवन परिवर्तन गर्ने मार्गमा अगाडि बढिरहेका छौँ। तसर्थ ती श्रीमद् भगवद् गीताका अमृत रूपी वाणीहरू, भगवान श्रीकृष्णका मुखबाट उद्धृत भएका ती श्रीमद् भागवतका ती वाणीहरू, ती दिव्य मनुष्यले आफ्नो जीवनलाई तत्त्व साबित गराउनका लागि र चार पुरुषार्थ प्राप्तिका लागि ती अभिन्न एउटा मार्गदर्शन हुन्, जसको हामीले मार्गदर्शनलाई बुझेर यो मानव जीवनबाट वास्तविक तत्त्व पहिचान गरेर अन्तिमको मोक्ष हामी प्राप्ति गर्दछौँ। यो मानव जीवन केवल भौतिक जगतमा मात्र रहनका लागि होइन आमा बुबा, यो मानव जीवन केवल अहिले यो जीवनमा बाँच्नका लागि, अहिले दुई चार पैसा कमाउनका लागि, अहिले साँझ बिहानको जोहो गर्नका लागि, अहिले बालबच्चाहरूलाई जन्माउनका लागि मात्रै यो मानव जीवन होइन। यो मानव जीवन परलोकको यात्राको सुनिश्चितताका लागि पनि मानव जीवन हो। नजाने कति जन्म जन्मान्तरसम्म हामी भट्किँदै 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 अहिले मानव बनेका हौँ। कति जन्म हामीले कानले नसुन्ने थियौँ होला, कति जन्म आँखाले नदेख्ने जन्तु थियौँ होला, कति जन्म पाउले हिँड्न नसक्नेवाला घिस्रेर हिँड्नेवाला थियौँ होला, कति जन्म जमिन मुनि बसेर दिन बिताया होला, कति जन्म जलमा बसेर दिन बिताया होला, त कति जन्म अन्धकारमा बसेर दिन बिताया होला, कति जन्म बन्धनमा बस्यौँ होला। बन्धनमा भोक, तिर्खा, प्यास, निन्द्राको बारेमा हामीलाई पत्तो नभएको अवस्थामा बस्यौँ होला। त्यो सारा जीवन जगतका ती नीतिहरू, ती नियमहरू सारा पालना गर्दै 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 अहिले हामी मानव जीवन प्राप्ति गरेका छौँ। यो मानव जीवनलाई हामीले यसै खेरा नफालौँ, किनकि यो दुर्लभ छ। मानव जीवन भनेको धेरै दुर्लभ छ। हामीलाई सत्सङ्ग गर्ने समय, सत्सङ्ग गर्ने कृपा, सत्सङ्ग गर्ने जुन एउटा अवसर, त्यो पनि हाम्रो जन्म जन्मान्तरको भाग्यको उदय भएर मात्रै हामीले प्राप्ति गरेका छौँ। श्रीमद् भागवतजीको महात्म्यमा भनिएको छ, भाग्य उदयेन बहुजन्म समार्जितेन सत्सङ्ग मम च लभते पुरुषो यदा वै। भाग्यको उदय नहुँदासम्म त जन्म जन्मान्तरका भाग्यको उदय नहुँदासम्म हामीलाई सत्सङ्ग गर्न मन लाग्दैन, कथा श्रवण गर्न मन लाग्दैन, प्रभुप्रति चिन्तन गर्न मन लाग्दैन, प्रभुको नामप्रति प्रेम हाम्रो बढ्दैन, भगवान प्रतिको शब्दप्रति हामीलाई जब हृदयमा भाव विभोर भएर आउँदैन, किनकि जन्म जन्मान्तरका ती पुण्यका कर्महरू हाम्रो एकत्रित नहुँदासम्म हाम्रो भाग्यको उदय हुँदैन। कथा श्रवण गर्नु मात्रै सामान्य कुरा होइन, कथा श्रवण गर्नु मात्रै पर्याप्त होइन, भगवानको मन्दिरमा जानु मात्रै पर्याप्त होइन, भगवानको नाम संकीर्तन गाउनु मात्रै पर्याप्त होइन, भगवान प्रति आस्था प्रकट गर्नु पूर्ण रूपमा हाम्रो दायित्व हो। भगवान प्रति, भगवानका नामप्रति, भगवानका लीलाप्रति, भगवानका गुणानुवादप्रति हाम्रो यो भित्री अन्तर आत्माले परमात्माप्रति विश्वास जब प्रकट गर्दछौँ, परमात्माप्रति जब हामीले आस्था प्रकट गर्दछौँ, परमात्माप्रति हामीले सारा जीवन जगतको अत्यन्त अमूल्य प्रभु निधि भनेर हामी जब सम्झन थाल्दछौँ, त्यही दिनबाट भगवानसँगको हाम्रो सम्बन्ध साकार बन्दै जान्छ। प्रभुसँगको सम्बन्ध जब हाम्रो बलियो बन्दै जान्छ, मजबुत बन्दै जान्छ, त्यसपछि बल्ल हामीले हाम्रो जीवनको बारेमा, जगतको बारेमा, प्राणी जगतको बारेमा, मानव जगतको बारेमा, यस लोक र परलोकको बारेमा हामीले सोच्न सक्दछौँ। सोच्ने क्षमता हामीमा अभिवृद्धि हुन्छ। अहिले त सामान्य यही लोकको बारेमा, यही दिनचर्याको बारेमा हामीले सोचिरहेका छौँ। के खाने, के लगाउने, कहाँ बस्ने, कहाँ नबस्ने, कहाँ जाने, कहाँ नजाने, यो जीवनलाई कसरी राम्रो बनाउने, भौतिक जगतमा मात्रै हामी घुमिरहेका छौँ। केवल भौतिक जगतको यो घुमाइले परलोकको यात्रा सुनिश्चित हुन सक्दैन। परलोकको यात्रालाई पनि सुनिश्चित गर्नका लागि यस लोक र परलोकको दुवै लोकको कल्याणका लागि हो यो भागवत कथा। दुवै लोकको कल्याणका लागि हो यो भागवत कथा। दुवै लोकको गन्तव्यका लागि हो यो भागवत कथा। यस युगको समृद्धिका लागि हो भागवत कथा। परलोकको एउटा वैकुण्ठको पद प्राप्तिका लागि हो यो भागवत कथा। त्यसैले भागवती कथा भनेको अत्यन्त वरिष्ठ, गहन र महत्त्वपूर्ण कथा छ। यसलाई अत्यन्त हृदयले, अन्तर मनले सम्झन सक्यौँ भने मात्रै मोह रहो रसिका भुवि भावुका। हे भावुकजन, यो भागवत कथा कस्ताले सुन्ने?
भागवतजीमा बताइएको छ, भागवत कथा कस्ताले सुन्ने? जसले भगवानप्रति विश्वास प्रकट गर्छ, जसले भगवानप्रति तत्त्व प्राप्ति गर्न खोज्छ, जसले भगवानको नामप्रति श्रद्धा जगाउँछ, जो भावनामा रमेर भगवान चिन्तन गर्न सक्दछ, त्यस्ता व्यक्तिहरूले भागवत कथा श्रवण गर्नुपर्दछ। भागवत कथा श्रवण गरेर त्यसको औचित्य लिन सक्दछौँ। नजाने यदि भागवत कथा हामीले श्रवण पनि गर्यौं र परमात्माप्रति आस्था पनि जागृत हुन सकेन भने, परमात्मामा आस्था जागृत नगर्दासम्मको भागवत कथा भनेको त्यो कथा होइन, त्यो केथा हो, त्यो व्यथा हो। हेर्नुहोस्, अहिले त धेरै कथाहरू पनि व्यथामा चलिरहेका छन् नि, हैन? धेरै कथाहरू पनि हाम्रा परिवारभित्रका चाहिँ सङ्घटित घटनाहरूलाई व्याख्या गरिन्छ। भागवत कथा परिवारको सङ्घटित घटनालाई व्याख्या गर्न बनेको पुराण होइन। भागवत कथा हामीलाई परेको दुःख पीडाका लागि त्यसलाई गन्थन गर्नका लागि बनेको होइन। भागवत कथा त यस लोक र परलोकको दुवै लोकको एउटा सुनिश्चितता प्रदान गर्ने, मानवलाई जिउने एउटा कला बताउने लाइफ आर्ट हो यो भागवत कथा। त्यो लाइफ आर्टलाई हामीले बिगार्दै गयौँ। सुन्नेले पनि सामान्य घरियासी कुरा भयो भने त्यसैमा मजा मान्ने, भन्नेवालाले पनि घरियासी कुरा, समाजको कुरा, दायाँ बायाँ अलिकति त्यही कुरा भयो भने हुन सक्छ केही दृष्टान्त बुझाउनका लागि, भक्तहरूलाई बुझाउनका लागि त कुनै दृष्टान्त दिनु पर्ला, तर वास्तविक दर्शन, वास्तविक मर्म र वास्तविक गहिराईमा नगइकन यदि सर्फेसली बिना तहको आधारमा हामी दगुर्यौँ भने यो भागवतको मर्म हराएर जान्छ। त्यसैले भागवतको मर्म हराउने गरी कुनै पनि कथा वा प्रवचन वा सत्सङ्गमा हामी जाने पनि होइन र गएर त्यो कुरालाई त्यसरी बुझ्ने पनि होइन। यो अन्तर्हृदयमा, यो अन्तर्मनमा भगवान परमात्माको त्यो ज्योति जगाउँ। हिजो हामी द्वितीय स्कन्धको कथा श्रीमद् भागवतबाट यहाँहरूलाई सम्बोधन गर्दै थियौँ। कस्तो भगवानको चिन्तन गर्ने सुखदेवजीले राजा परीक्षितलाई भन्दै हुनुहुन्थ्यो, श्रिय पतिर यज्ञ पतिर प्रजापतिर धिया पतिर लोकपतिर धरापतिर पतिर गति चान्दक विष्णु सात्वताम प्रसिद्धताम मे भगवान सतामपति। जो यो जगतको मालिक हो, जो यो धरतीको मालिक हो, जो चराचर जगतको मालिक हो, जो सकदारको मालिक हो, जो असकदारको मालिक हो, जो गरिबको मालिक हो, जो धनीको मालिक हो, जो राम्रोको मालिक हो, जो नराम्राको मालिक हो, जो पशुको मालिक हो, जो मनुष्यको मालिक हो, सारा ब्रह्माण्डलाई चलायमान गराउनेवाला एउटै मालिक हो। त्यही मालिकको चिन्तन हामीले गर्नु पर्यो। हामीले भिन्न भिन्न मालिकको चिन्तन गर्यौं, हामीले भिन्न भिन्न धर्म, भिन्न भिन्न दर्शन, भिन्न भिन्न किसिमको हाम्रो संस्कार, भिन्न भिन्न वर्गीयता, भिन्न भिन्न भावले हामीले भिन्न भिन्न भगवानको पूजा अर्चना गर्ने मार्गतर्फ हामी लाग्यौं। त्यसैले भगवान परमात्मा एउटै छ भन्ने कुरा हामीले बुझ्न सकेनौं। एकोहम बहुश्याम, भगवानले भन्नुभएको छ म एउटै हो, तर धेरै रूपमा म देखिन्छु, अन्त्यमा गन्तव्य भनेको एउटै हो। जताबाट बग्दै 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 गए पनि सारा गंगाजीहरूको सङ्गम अन्तिममा गंगा सागरमा हुन्छ। त्यसै गरी हरेकले आफ्ना विचार, आफ्ना धारणा, आफ्ना गुरुदेव, आफ्ना इष्टदेव, आफ्ना दर्शनबाट जहाँबाट गए पनि अन्तत्व गत्वा त्यो भागवती कथा सबैका लागि हो। भागवती कथा कुनै जात विशेषका लागि, भागवती कथा कुनै वर्ग विशेषका लागि, भागवती कथा कुनै धर्म विशेषका लागि होइन। यो भागवती कथा त सर्वधर्मान सबैका निमित्तमा हो। किनकि जिउने कला त सबैलाई चाहियो नि, जिउने कला सबैलाई चाहियो, त्यो सबैका लागि यो साझा पुराण हो। त्यही भावमा हामीले बुझ्नुपर्छ। आउनुहोस्, यो हृदयमा, हृदयको अन्तर मनमा एउटा यस्तो विराजमान सिंहासन बनाऊ, जुन सिंहासनमा भगवान परमात्मा राधा कृष्णको युगल किशोररूपी परमात्मालाई हृदयमा ल्याएर स्थापित गरौँ। हे प्रभु, हजुरहरू मेरो हृदयमा आएर बस्नुहोस्। यो हृदयमा अलिकति जग्गा खाली छ, जुन स्थानमा भगवान परमात्मालाई सजाउनका लागि म हृदयमा खाली ठाउँ बनाएको छु, त्यो हृदयमा प्रभुको वास बनिरहोस्। नजानी अहिलेसम्म मेरो जीवनमा कस्ता कर्म गरेर मैले दिन व्यतीत गरेँ, त्यतापट्टि म फर्कन्न। केवल अबको बाँकी शेष जीवन भगवानले जति मलाई प्रदान गर्नुहोला, मेरो परमात्माले जति मलाई आयु दिनुहोला, मेरो परमात्माले जति समय यो धराधाममा मलाई राख्नुहोला, त्यो समयसम्म म केवल सकारात्मक कर्मको एउटा सदाशयताको मार्गबाट अगाडि बढ्न सकौँ। वासुदेव भगवानको सुन्नुभयो त शौनकादि ऋषि प्रणाली बनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा श्रीमद् भागवती कथाबाट बारम्बार सम्बोधन गर्दै जानुभयो।
लौ त महाराज, बाँकी अंशको लागिमा तपाईहरू के सुन्ने इच्छा गरिबक्सनुहुन्छ भनिकन सोधनी गर्नेवालाका उपरमा सातै दिनमा तक्षक नाम गरेको नागराजाले डसेर मर्ने अगतिमा पर्ने भय भइरहेको बेला राजा परीक्षितलाई सुखदेव नाम गरेको स्वामी हरिद्वार नाम गरेको पुण्यमय पावन भूमिमा शुक्रतालमा लगेर 64 हातको यज्ञ मण्डप निर्माण गरेका जग्गामा पश्चिमपट्टिमा आसन बनाएर पूर्वाभिमुख भएर बसेका राजा परीक्षितलाई आजको 7 दिनका दिनमा सर्पको डसाईबाट मेरो मृत्यु हुने भयो। सर्पको डसाईबाट, सर्पको टोकाइबाट मेरो मृत्यु हुने भयो। प्रभु, प्राण त्याग गर्ने बेलामा मलाई उमरको लाग्दा प्राण जान कति कठिनाइ होला। येन केन प्राण त्याग गरिसकेपछि फेरि म नरकको गतिमा जान धेरै दुःख होला। जीवनको अन्त्यकालमा जब सर्पको टोकाइबाट मेरो मृत्यु भयो भने म नरकमा जाने भए। कुन भगवानको नाम जपेर, कुन भगवानको नाममा पुराण लगाएर, कुन तीर्थमा गएर दर्शन गरेर वा यो 7 दिनभित्रमा कस्तो दान पुण्यको महिमा गरेर म मुक्ति मार्गमा जान सकौँला? मलाई नरकमा जान नपर्ने कुनै उपाय थियो कि? मर्ने बेलामा 6वटा कुरा मध्ये एउटा कुरा पनि प्राप्ति भएन भने त्यो व्यक्ति नरकमा जान्छ भनेको छ। हेर्नुहोस्, मर्ने बेलामा हामीले 6वटा कुरा मध्ये एउटा प्राप्ति गर्नुपर्छ। विष्णु एकादशी गीता तुलसी विप्रधेनवः। यति 6वटा कुरा मध्ये एउटा कुरा पनि प्राप्ति नगरिकन यदि हाम्रो मृत्यु भयो भने हामी सिधै नरकमा जाने हो। अब ती 6वटा कुरा के हुन् त? हामीले एउटा कुरा अलि ध्यानपूर्वक सुनेर बुझेका छैनौँ। मर्ने हो भन्ने कुरा हामी सबैलाई थाहा छ, तर मर्ने हो भन्ने कुरा थाहा भइसकेपछि सहज मृत्यु होस् भन्ने कुरा हामी किन चाहँदैनौँ? हैन? अलिअलि बुढा भएका वृद्ध आमा बुवालाई सोध्यो भने आमा बुवा अब के चाहियो भन्दा केही चाहिएन बाबा, केही चाहिएन गुरुजी, केही चाहिएन पण्डित बाबु, हामीलाई के चाहिएको छ अब? दुःख नदिइकन आफ्नो दिशा पिसाब अर्कालाई सोर्न नपारिकन जान पाए हुन्थ्यो। आमा बाबाले यही भन्नुहुन्छ। तर त्यो वृद्ध अवस्था भइसकेपछि, हब्बे कब्बे बसिसकेपछि आउने ज्ञान अहिलेबाट हामीलाई किन नआउने? एक दिन मर्ने हो भन्ने त हामीलाई थाहा छ नि, निश्चित छ, किनकि यहाँ जन्मनेवाला सबै मर्ने हो। त्यही मर्ने लोकमा जन्मेको कारणले नै हामी बसेको लोकलाई मृत्यु लोक भनिन्छ। यहाँ जति जन्मन्छन् ती सबै मर्नेका लागि जन्मन्छन्, अरू सबै काम छँदैछ, अरू सबै काम गर्दै गएर अन्तिममा मर्ने नै हो भन्ने हामीलाई निश्चित छ भने मर्ने पनि सहज ढङ्गबाट मृत्यु वरणमा जानु पर्यो। मर्नका लागि सिकाउने शास्त्र हो यो भागवत। बाँच्नका लागि त धेरैले सिकाउँछन्, मर्नका लागि पनि श्रीमद् भागवतजीले सिकाउनुहुन्छ। त भनिएको छ, 6वटा कुरा मध्ये एउटा कुरा पनि प्राप्ति गर्न सकेनौँ मृत्यु अवस्थामा भने हामी नरकमा जान्छौँ। त्यो 6वटा कुरा के के हो ध्यानपूर्वक सुनिबक्सेला। पहिलो हो विष्णु। भगवान विष्णु मर्ने बेलामा शालग्राम भगवानको दर्शन भएन भने, प्राण त्याग गर्ने बेलामा शालग्राम भगवानलाई स्नान गराएको जल आचमन गर्न पाइएन भने, मर्ने बेलामा विष्णु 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 भनेर स्मरण गर्न पनि सकिएन, बिरामीका कानमा पनि परेन भने, मर्ने बेलामा स्वयं शालग्राम नाम गरेको भगवानको दर्शनबाट हामी जब चाहिँ विमुख रह्यौँ भने। दोस्रो नम्बरमा एकादशीको कथा। प्राण त्याग गर्नेवाला व्यक्ति स्वयं आफैले जान्दछ भने आफैले वाचन गर्नु वा मुखबाट बोल्नु, यदि सक्दैन भने बिरामीका कानमा गएर नजिकबाट एकादशीको कथा व्रत विधि विधान पूर्वकले सुनाउनु। एकादशीको व्रतको कथा श्रवण गरियो मर्ने बेलामा भने त्यो व्यक्ति वैकुण्ठको गतिमा जान्छ। विष्णु एकादशी गीता। तेस्रो नम्बरमा गीताजी। गीता शास्त्र भनेको भगवान श्री कृष्णले अर्जुनलाई सन्ध्याकालमा बताइएको, अर्थात् समरीमा बताइएको यो सारा हिस्ट्री हो, हाम्रो दर्शन हो। मानवले गर्नुपर्ने कर्म के हो र मानव कहाँबाट आयो र कहाँ जाने हो भन्ने कुराको, यो तीनटा कुराको उत्तर गीताजीबाट प्राप्ति हुन्छ। हामीले त्यो जहाँनिर उत्तर छ त्यहाँनिर अध्ययन गरेनौँ, जहाँनिरबाट उत्तर कहिले आउँदैन त्यहीँनिर दगुरिरहेका छौँ हामी। मर्ने बेलामा श्लोकम वा श्लोक पार्धम वा योन्ते भागवतम पठेत। एक श्लोक भए पनि, आधा श्लोक भए पनि गीताजी वा श्रीमद् भागवतको यदि श्रवण गरिन्छ, मर्नेवाला व्यक्तिको कानमा पर्छ भने त्यसको वैकुण्ठमा गति प्राप्ति हुन्छ, त्यो नरकको गतिमा जाँदैन। त्यसैले यी शास्त्रहरूले त्यसै तपाईँ हामीलाई झोक्याउन बनाएको होइन नि। सामान्य व्यक्तिले, दुई चारजना व्यक्तिले सल्लाह गरेर लेख्या पुराण होइन। यो त ऋषि मुनि महर्षि ब्रह्मर्षि राजर्षि देवर्षि साराले आफ्ना जीवनका लीलाहरूलाई पार गर्दै हजारौं हजार वर्षसम्म तपस्या गरेर कन्तमूल फलारहरू खाएर वायु मात्र भक्षण गरेर हिमालयका कन्दरामा बसेर सारा जीवन जगतको कुरा ध्यान दृष्टिले देखेर लेखेका पुराणहरू हुन्। यिनीहरू कतै कहिले फिक्का हुन सक्दैनन्, यिनीहरू कहिले मिथ्या हुन सक्दैनन्, यिनीहरू कहिले झुट्टा हुन सक्दैनन्। त जीवनको अन्त्यगतिमा एक श्लोक भए पनि, आधा श्लोक भए पनि श्रीमद् भागवतको वा गीताजीको हामीले श्रवण गर्ने बानी गर्नुपर्छ। अब श्रवण त गर्ने, मर्ने बेलामा कसले सुनाइदेला भन्न पर्ने अवस्था आयो भने सुनाइदेला वा नसुनाइदेला त्यो पनि झुट्टा कुरा भयो। त्यसका लागि के गर्नु पर्यो भन्दा अलिकति भए पनि हामीले अध्ययन गर्नु पर्यो क्या, अहिलेबाटै बानी पर्नु पर्यो। मर्ने बेलामा एक श्लोक सुनियो वा एक श्लोक आफूले मुखले वाचन गरियो भने वैकुण्ठमा गइन्छ भन्ने निर्णय भगवान साराले दिइसकेपछि, पुराणले दिएपछि एउटा श्लोक घोक्न हामीले नसक्ने छौँ र? भनौँ त, एक श्लोक घोक्न नसक्ने, हामी जान्न नसक्ने, पढ्न नसक्ने कोही हौला? जय बोलो सियावर रामचन्द्र भगवानको है। एक श्लोक घोक्न नसक्ने त कोही छैनौ नि, तर कारण के भयो भने हामीलाई विश्वास छैन कि, त्यहीँनिर हामी चुकिरहेका छौँ, हामीलाई विश्वास छैन। जब हामीमा विश्वास जागृत भएर आउँदैन, त्यो विश्वास प्राप्ति नहुँदासम्म हामीले त्यो श्लोक घोक्न सक्दैनौँ। लोकसेवाको किताब पुस्तक पढ्न लाग्यो भने चारवटा पुस्तक उसले एक महिनामा घोकेर मुखै गराउँछ, हैन? साइन्स लिनेवालाको अनि गएर चाहिँ त्यस्तै कमर्स लिनेवालाको, सिए पढ्नेवालाको घरमा जानुहोस् त, ती पुस्तक यत्र यत्र ठेलीको चाङ छ, त्यो सबै घोकेर उसले मुखै गरे हो, जागिर पनि खा हो, हैन? सबै कुरा उसले गर्छ। 3 घन्टाको एउटा फिल्म आयो भने त्यो सुरुबाट अन्त्यसम्म ए टु जेड सबै बताउन हजुरहरू सबै सक्नुहुन्छ, हैन? अनि आफूलाई मन परेको सिरियल हेर्नुभयो भने त्यो सिरियलको बारे सबै जान्नुहुन्छ, यहाँको मात्रै होइन, यहाँको अनि गएर चाहिँ भारतको बलिउड हलिउडका हिरो हिरोइनी को को हुन् ती सबै थाहा छ। हिसाब किताब पनि लाख करोडको जति भए पनि क्यालकुलेटर चाहिँदैन, हातैले सारा कुरा हिसाब किताबमा एक रुपियाँ फरक पर्दैन। तर एउटा श्लोक घोक न, त्यो एउटा श्लोकले तिम्रो जीवनको अन्त्यमा वैकुण्ठ लैजान्छ भन्यो भने मैले संस्कृत पढेको छैन मान्छे, लाजमर्दो कुरा हो कि होइन? आफैपट्टि एकपटक फर्कनुहोस् त। हिसाबमा हजुर नबिग्रने, न्यायमा कहिले नबिग्रने, निसाबमा कहिले नबिग्रने, सारा घर गृहस्थी जीवन चलाउन सक्ने, सबै हिसाब किताब वाणी वचन आदि इत्यादि गीत भजन सबै कुरा जान्ने, एउटै श्लोक तिमीले घोक, त्यो श्लोकले तिमी वैकुण्ठमा जान्छौ भनेर यत्र शास्त्रले भनिरहेका छन्। एउटा श्लोक सुन्ने बेलामा, भन्ने बेलामा, पढ्ने बेलामा मैले जानेको छैन अरे, त्यस्तो पनि हुन्छ र? त्यस्तो हुँदैन। एउटा श्लोकलाई गीतै बनाएर घोक्नुहोस् न। एउटा मात्रै श्लोक जब यदि घोक्न मन लाग्यो भने जीवनको अन्तिममा काम लाग्नेवाला श्लोक श्री जब चाहिँ गीता श्रीमद् भगवत गीताको 15औं अध्यायको 16औं नम्बर श्लोक घोक्नु होला। द्वाविमौ पुरुषौ लोके क्षर अक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थो क्षर उच्यते। यति 32वटा अक्षरले बनेको श्लोक यति घोक्दैमा वैकुण्ठमा गइन्छ भनेपछि गइन्छ भने उही बेलामा हिसाब किताब गरौँला, किन नघोक्ने त? अलिकति ध्यान त दिनु पर्यो नि। वा श्रीमद् भागवतको प्रथम स्कन्धको 5औं अध्यायमा बताइएको छ, ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। यति श्लोकको हामीले स्मरण गरेर, सम्झना गरेर, वाचन गरेर जीवनको अन्तिममा यदि हाम्रो चाहिँ मनमा लाग्यो भने वैकुण्ठ गइन्छ भगवान बताउँदै हुनुहुन्छ। तर पनि त्यो श्लोक पढ्न मन पनि छैन, त्यो श्लोक गाउन मन पनि छैन हामीलाई। त्यसैले जीवनको अन्त्यमा नजाने यो कानले सुन्छ वा सुन्दैन थाहा छैन, कस्तो अवस्थामा इन्सिडेन्ट वा एक्सिडेन्टमा हाम्रो मृत्यु हुन्छ त्यो पनि थाहा छैन, भोलिको बारे हामी जान्दैनौँ। त्यसैले आजैबाट भगवानको नाम जपौँ। विष्णु एकादशी गीता जुन नाममा, जुन श्लोकमा, जुन चाहिँ एउटा दर्शनमा हाम्रो जीवनबाट मोक्षमा लैजाने साधनाको त्यो सोपान छ, त्यो अमृत छ। त्यसैले जीवनको अन्त्यमा यी तीनटा कुरा। अनि अर्को विष्णु एकादशी गीता तुलसी, तुलसी हैन, तुलसीको माला लाउने भन्यो भने डराउनुहुन्छ हजुरहरू। कता कतिले त यसो माला लाउनु भएको छ, अरू धेरै डराउनु भएको छ। तुलसीको माला लायो भने झुट बोल्न हुँदैन भनेर भन्नुभएको थियो कि एकजनाले मलाई। तुलसीको माला लगाएर मात्रै झुट बोल्न नहुने होइन, तुलसीको माला नै नलगाएका पनि त झुट बोल्न हुँदैन नि, हैन? तुलसीको माला लगाएर मात्रै झुट बोल्न नहुने भन्ने कहाँ छ र? तुलसीको माला नलगाएका पनि झुट बोल्न हुँदैन। तुलसी कण्ठी गलामा लगाउनु एउटा राम्रो, स्वास्थ्यको लागि पनि राम्रो, स्मरणका लागि जति तुलसीको कण्ठी गलामा लगाइएको हुन्छ त्यो व्यक्तिको स्मरण शक्ति जति तुलसी अरू अन्य जब माला लगाएका व्यक्तिको स्मरण शक्ति हुँदैन। त्यसैले स्मरण शक्तिका निमित्तमा पनि तुलसीको माला लगाउन जरुरी छ। चरम रोग यो शरीरमा लाग्ने छालाजन्य रोगहरू छन्, तिनीहरूको निवारणका लागि पनि तुलसीको कण्ठी लगाउनु जरुरी छ।
अनि त्यति मात्रै होइन, यदि तुलसी मर्ने बेलामा प्राणत्याग गर्ने बेलामा तुलसीको छायामा हाम्रो प्राणत्याग गर्ने र तुलसीको छायामा मैराको नजिकै लगेर राख्ने त हाम्रो चलन पनि छ। त्यसले के गर्छ, शरीरमा अरू ब्रह्माण्डमा अरू चिजबाट भन्दा धेरै तुलसीबाट हामीलाई जब चाहिँ विभिन्न कीटनाशक अक्सिजनहरू त्यहाँबाट प्राप्ति हुन्छ। त्यो तुलसीको श्वास जब तुलसीबाट निक्लनेवाला एउटा त्यो चाहिँ सकारात्मक श्वास प्रश्वास प्रक्रियाले बिरामीलाई सहजता दिन्छ। त्यसरी पनि तुलसीको नजदिकमा लगेर राख्नु। तुलसीको दल यदि मुखमा परेन, मर्ने बेलामा तुलसी कण्ठी गलामा पनि छैन, मर्ने बेलामा तुलसीको मालाको बारेमा पनि स्पर्श गर्न सकिएन, अनि गएर विप्रधेन भयो, असल ब्राह्मणको सज्जन ब्राह्मणको दर्शन पनि पाइएन। मर्ने बेलामा सज्जन ब्राह्मणको दर्शन पनि पाइएन र गौ माताको सेवा गर्न पनि पाइएन वा हातबाट गौदान गर्न पनि पाइएन। मर्ने बेलामा अहिले त गाई जब घरमा पाल्ने चलन हरायो, गौशालाका निमित्तमा गोग्रासका लागि मेरा माता पिता वा बिरामी अब देहावसान हुँदै हुनुहुन्छ, उहाँको हातबाट एक दुई भारी परालका लागि, एक दुई बोरा चोक्करका लागि, एक दुई बोरा बरानका लागि वा नुनका लागि वा गुण वा भेलीका लागि म गौशालाका लागि 2-4 हजार निकालिदिन्छु भनेर छुवाएर निकाल्न पनि सकिएन। सज्जन ब्राह्मणको दर्शन पनि भएन। कुटुम्बलाई जब चेलीबेटी कुटुम्बलाई दान दक्षिणा दिन पनि पाइएन। तुलसीको कण्ठी पनि छैन वा तुलसीको मेहरीमा गएर प्राणत्याग पनि गरिएन। भागवतादि श्लोकहरूको स्मरण गरेर वा वाचन पनि गर्न पाइएन। विष्णु भगवानको दर्शन पनि भएन। यस्तो अवस्था आयो भने यो छवटा कुरा मध्ये एउटा कुरा पनि प्राप्ति भएन भने त्यो व्यक्ति नरकको गतिमा जानुपर्छ। त्यसैले नरकमा नजानका लागि, वैकुण्ठको गतिमा जानका लागि अहिलेबाट यही क्षणबाट भगवान नारायण वासुदेवको नाम जपेर मुक्तिमा जाने तयारी गर्नु। जय बोलो राधा कृष्ण भगवानको। त जीवनमा हामीले मृत्यु वरण गर्ने हो, यो निश्चित छ। मृत्यु निश्चित छ भने त्यो मर्ने बेलामा छवटा कुरा मध्ये एउटा कुरा पनि प्राप्ति भएन भने हामी नरकमा गइन्छ, नरकमा जानुपर्छ। नरकमा जाने कुरा धेरै कठिनाई युक्त छ। त्यसैले हामीले अहिलेबाट नै त्यो बानी परौँ कि अहिलेबाट नै हामी बानी पर्नु पर्यो। मर्ने बेलामा नजाने हाम्रो बुद्धि आउला नआउला, जागृत भइएला नभइएला, कस्तो अवस्थामा प्राणत्याग हुन्छ यो कुरा हामीले बुझ्न सक्दैनौँ। त्यसैले अहिलेबाट बानी पर्नु पर्यो भगवानको नाम लिन, भगवानको सत्सङ्गमा जान, सत्कर्ममा जान, सात्विक विचार, सात्विक भोजन, सात्विक आहार, यो मार्गतर्फ हामी अगाडि बढ्न सक्यौँ भने मात्रै जीवनको अन्तिममा हामीलाई धोका हुँदैन, नत्र जीवनको अन्तिममा हामीलाई धोका हुन्छ। सज्जन, त्यसैले आउनुहोस्। अब भगवान परमात्मा शुकदेवजी महाराज परीक्षितलाई भन्नुहुन्छ, राजा तिमी सर्पको टोकाइबाट मृत्यु भएर नरकमा जाने कुरामा डराएका छौ। साँच्चै श्रीमद् भागवत तिमीले श्रवण गर्दै गयौ भने 7 दिनको दिनमा मर्नु र बाँच्नुमा मैले बराबर गराएर छोडिदिउँला। अहिले तिमीलाई मर्न डर लागेको छ, 7 दिनसम्म श्रीमद् भागवती कथा श्रवण गर्दै गयौ भने तिमीलाई म बाँच्न डर लाग्ने बनाएर छोडिदिउँला। आफ्नो मृत्युलाई तिमी आफै स्वीकार गर्न सक्नेछौ, यसमा कुनै किसिमको सन्देह छैन बाबु भनिकन राजा परीक्षितलाई शुकदेवजीले आज्ञा गर्दै गर्दै जानुभयो। हिजो श्रीमद् भागवती कथाको जब द्वितीय स्कन्धमा भगवान परमात्माको वन्दना, उही परमात्माको श्रवण, उही परमात्माको भक्ति निवेदन गर्ने महिमाको बारेमा बताइयो। अब श्रीमद् भागवती कथाको द्वितीय स्कन्धको अन्त्यमा जाँदा भगवान परमात्माका जब श्रीमद् भागवतका 10 लक्षणको महिमा बताउनु भयो, सर्ग विसर्ग स्थान पोषण मनन्तरी सानो कथा मुक्ति र आश्रय नाम गरेका भागवतका 10 लक्षणको महिमा बताएर यो संसारमा हामी जन्मने कुरा, विश्व ब्रह्माण्डमा हामी जन्मने कुरा भनेको सर्ग हो। त्यसदेखि पछाडिबाट हामीले गर्ने लीलाहरूका क्रममा अगाडि बढ्दै जाने क्रम भनेको विसर्ग हो। जहाँ हामी बसेका छौँ त्यसलाई स्थान भन्दछ। त्यसदेखि पछाडिबाट भगवान परमात्मासँग जोडिएका कर्मले यो शरीरलाई पुष्टि गराउनु, व्यवहारलाई पुष्टि गराउनु, हाम्रा व्यवहारिक कर्महरूलाई अत्यन्त शुद्ध बनाउनु। अनि त्यसदेखि पछाडिबाट सानो कथा उही भगवान परमात्मा जो निराकार निर्विकार निर्विकल्प रूपमा रहेको प्रभु जो आफू अविनाशी भएर विश्व ब्रह्माण्डलाई चलायमान गराएको छ, त्यही परमात्माका अगाडिमा अगाडि बढ्दै जानु। अन्तिममा मुक्ति र आश्रय लिएर मुक्तिमा जाने कुरा द्वितीय स्कन्धबाट वर्णन गर्नु हो। अब हामी तृतीय स्कन्धमा गइसकेपछि ओम नमो भगवते वासुदेवाय, पहिला वासुदेव नाम गरेका भगवानको बारम्बार नमन। तृतीय स्कन्धमा गइसकेपछि एक दिनको कुरा हो, विदुरजी तीर्थयात्रामा निक्लनु भयो। विदुरजी तीर्थयात्रामा निक्लनु भयो। आफ्नै दाजु धृतराष्ट्रको छोरा धृतराष्ट्र नाम गरेका राजाको जेठो छोरा दुर्योधनले विदुरजीलाई कटु वचन लगाए।
कस्तो कटु वचन लगाए भनेदेखिबाट जब पञ्च पाण्डवहरूले बाबु, पञ्च पाण्डवहरूले पाँचवटा गाउँसम्म मागेका छन्। धेरै राज्यमा अंश बन्ना दाजुभाइले बराबर पाउनु पर्ने, तर पञ्च पाण्डवले मात्र पाँचवटासम्म गाउँ मागेका छन् बाबु। ती पञ्च पाण्डवलाई पाँचवटा गाउँ दिँदा के बिग्रन्छ? अंश भनेको कुरा बराबर लगाउनु पर्छ। दाजुभाइमा अंशमा धेरै जब चाहिँ लुकी छिपी लुकाउने काम गर्न हुँदैन। अंश भनेको बराबर गर्नु, आफ्नो पैतृक सम्पत्तिलाई बराबरसँग लिनु पर्दछ। अनि गएर यदि आफ्नो भाग्यमा राम्रो छ भने आफूलाई वृद्धि भएर जाला, यदि भाग्यमा छैन भने आफूले जब लुकाएर राखेको पनि खेर जाला, नाश भएर जाला। त्यसैले अंशमा कसैलाई मारेर अत्यन्त ठुलो गर्दन नगर्नु, अंशमा मार्न हुँदैन बाबु। पञ्च पाण्डवहरूले पाँचवटासम्म गाउँ मागेका छन्, सहज रूपले यो पाँचवटा गाउँलाई प्रदान गर्नुपर्छ भनिकन आज्ञा गर्नुभएको थियो विदुरजीले। त्यसै बेलामा दुर्योधनले कटु वचन लगायो, अंशको कुरो वंशले जाने हुन्छ महाराज, तपाईँ भनेको दासी पुत्र, दासी पुत्रले आज दासीबाट जन्मिएको छोराले अंश बन्न लगाउने कुरामा किन हस्तक्षेप? हजुर यहाँ नबस्नुहोस् भनिकन कटु वचन लगायो। त्यही कटु वचनलाई सहन गर्न नसकिकन विदुरजी तीर्थयात्रामा निक्लनु भयो। विदुरजीले घरबाट बाहिर तीर्थयात्रामा निक्लनु भयो। भगवान परमेश्वरलाई हृदयमा स्थापित गर्दै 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 अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका पुरी, द्वारावती गे सत्य ते मोक्षदायका अवन्तिका नाम गरेको पुरीमा, काशीपुरीमा विश्वनाथ भगवानको दर्शन गर्नुभयो। अयोध्याको नाम गरेको पुरीमा आउनुभयो, भगवान परमात्मा श्री रामको दर्शन गर्नुभयो। तीर्थस्थलको दर्शन गर्दै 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 जाँदा बद्रिकाश्रम नाम गरेका धाममा टोप्लोका पुगेका समयमा विदुरजी र आज उद्धवजीको भेटघाट भयो। उद्धवजीले आज विदुरजीका उपरमा पूजा अर्चना र वन्दना गर्नुभयो। उद्धवको पाउमा परेर विदुरजीले दुई हात जोडेर बिन्ती गर्नुभयो, बाबु उद्धव, तपाईँ त बडो भाग्यमानी, अरूले भगवानको नाम लिएर पूजा गर्दछन्, अर्चना गर्दछन्, वन्दना गर्दछन्। ईश्वर तपाईँ स्वयं भगवान परमात्मा सँगसँगै खेलेको खाएको भगवानको साथी। आज उद्धव हजुर बडो भाग्यमानी हुनुहुन्छ। भगवान कृष्णचन्द्र नाम गरेका परमात्माको बाललीलाको महिमा मलाई बताउनुहोस् न भनिकन बारम्बार विदुरले आज्ञा गर्नुभयो। आज उद्धवजीले भगवान कृष्णको बाललीला, कहाँको जन्म, कस्तो लीला गर्नुभयो, यो महिमा बताउन लाग्नुभयो। विदुर, भगवानको महिमा बताएर म के सकौँला? सहस्र फणा भएका नागले त भगवानको व्याख्या गरेर सम्भव भएन। म जस्तो एउटा सामान्य व्यक्तिले भगवानको के व्याख्या गर्नु, त्यही पनि परमात्माको बाललीलाको बारेमा मैले तिमीलाई बताउँदछु। भगवान यति धन्य हुनुहुन्थ्यो, मथुराको कारागारमा कानका कौडी गलबन्दी नेल चौडा सारा पावजहरू बाँधिएका अवस्थामा उत्तानो पल्टाइएको, माता पितालाई उत्तानो पल्टाइएका अवस्थामा जन्मेको कृष्ण, मथुराको कारागारमा जन्मिएको परमात्मा गोकुलमा गएर हुर्कनुभयो। वृन्दावनको वज्र भन्ने जग्गामा आएर अकासुर, बकासुर, धेनुकासुरको बेला अपष्टम सारलाई वध गर्नुभयो। 11 वर्षको उमेरमा गएर जब कंस मामासँग युद्ध गर्नुभयो, भगवान कृष्णचन्द्र नाम गरेका परमात्माको बाललीला बडो अपरम्पार छ। भगवानमा यति सदा सहायता थियो बाबु। एक दिनको कुरा हो, भगवान कृष्णचन्द्र नाम गरेको परमात्मा जम्मा 6 दिनको शिशु हुनुहुन्थ्यो। कंसासुरले बलि नाम गरेका महाराजकी छोरी जब चाहिँ पुतनालाई बोलायो, हे पुतना, तिम्रो तनबाट सारा विषय विष मात्र जान्छ, आज मलाई मार्नेवाला काल यो जब गोकुलपुरीमा गएर बसिसक्यो। आकाशवाणीले यही बोल्यो, गएर जब 11 दिनबाट बीचका बच्चा जतिलाई तिमीले गएर तनपान गराएर मार्देऊ। कंसले यस्तो क्रूर नीति जब सल्लाह गरेर पठायो, पल्ला घरकी गोपिनी दिदी बहिनी जस्तै बनेर छम्मा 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 नाच्दै एउटी गोपिनीको रूप धारण गरेर पुतना नाम गरेकी राक्षसनी आज भगवान कृष्णचन्द्र भएको घरमा यशोदाका घरमा पुगी। यशोदा मैयाले काखमा आफ्नो कृष्णलाई खेलाउँदै हुनुहुन्थ्यो। आमाको काखमा खेलेर तनपान गर्दै गरेको भगवान कृष्ण पल्लो घरकी सङ्गिनी गोपिनी जस्तै बनेर नाच्दै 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 गइन्। यशोदा मैया, 14 जन्मसम्म सन्तान नभएको तिम्रो घरमा आज जन्मेको यो बाबु यति राम्रो, लौ न काखमा मैले लिन्छु। पल्ला घरकी गोपिनी सङ्गिनी जस्तै बनेर गएकी छन्। अब पल्ला घरको सङ्गिनीले मागेको बेला छोरालाई किन नदिनु, यशोदाले दिनुभयो। खेलाउन थाले पुतना नाम गरेकी राक्षसनीले। खेलाउँदा खेलाउँदै यो यशोदालाई भन्न लागि, यशोदा मैया, तिम्रो छोरालाई त तनपान नगराई मेरो मनले मान्दै मानेन।
यस्तो भगवान जस्तो छोरो काखमा खेलाउँदै तनपान गराउन लागे। यशोदा मैया जब भित्र जानुभयो, यतापट्टिमा पुतना नाम गरेकी राक्षसनीले तनपान गराउँदा गराउँदै त्यहीँबाट विष निक्लन लाग्यो। भगवान कृष्णले कुरा बुझ्नुभयो, मलाई मार्नका निमित्तमा पुतना नाम गरेकी राक्षसनी आज तनपान गराएर विषपान गराउन आएकी रहेछ। अब यसको प्राणवायु खिचुवा गर्छु भनिकन भगवान कृष्णले जब प्राणवायु नै तनबाट खिचुवा गरिदिनु भयो, पुतना नाम गरेकी राक्षसनी डरलामा भुइँमा गुल्टिए। अत्यन्त ठुलो डरलाग्दो विराट राक्षसनीको शरीर भुइँमा गुल्टियो। भगवान परमात्मा जब चाहिँ लडबडी खेल्दै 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 जानुभयो, 6 दिनको शिशु खेल्दै लडीबडी खेल्दै खेल्दै गएर शिरमा हात राखिदिनु भयो। पुतना नाम गरेकी राक्षसनीको शिरमा हात राखेर भगवानले भन्नुहुन्छ, अहो बकियम स्तनकालकोटम जिघांसया पाययदत्य साध्वी लेभे गतिम धातृचितां ततोन्यम कम्बा दयालो शरणं व्रजेमा। भगवान परमात्मा किन कति दयालु हुनुहुन्छ? आफैलाई विषपान गराएर मार्न भनेर आए कि जब राक्षसनी पुतना नाम गरेकी राक्षसनीलाई पनि भगवान परमात्माले आज शिरमा हात राखेर भनिदिनु भयो, हे पुतना, तिम्रो जब चाहिँ तनबाट, तिम्रो छातीबाट अमृत आएको भए पनि के लाग्थ्यो, तिम्रो तनबाट दुध आए पनि के लाग्थ्यो, तर तिम्रो तनबाट आयो विष, त्यो तिम्रो दोष होइन। एउटी आमाको तनबाट मिठो जब चाहिँ तनबाट जब अमृत निक्लन्छ वा विष निक्लन्छ, त्यो तिम्रो दोष होइन, त्यो सारा सृष्टि गर्नेवालाको दोष हो। त्यसैले तिमीले मलाई तनपान गराउन आयौ, 6 दिनको शिशुलाई, 6 दिनको बच्चालाई तनपान गराउनेवाला आमा बाहेक अरू संसारमा अरू कोही हुँदैन। 6 दिनको बच्चालाई तनपान गराउने तिमी मेरी माता हो, मेरो माता देवकीले पाउने वैकुण्ठको जुन गति हो त्यही गतिमा तिमीलाई पठाइदिन्छु भन्नुभयो भगवान श्री कृष्णले। जाऊ, तिमी नरक होइन, तिमी स्वर्गमा जान पाउँछौ भनेर वैकुण्ठ पठाइदिनु भयो। भगवान कृष्ण जस्तो दयालु यो संसारमा अर्को को हुन सक्ला? अहिले एकजना व्यक्तिले तँलाई भन्यो भनेदेखिबाट हामी मुद्दा मामलामा जान्छौँ। एकजना व्यक्तिले कटु वचन बोल्यो, असत्य बोल्यो वा नचाहिँदो बोल्यो भने हामी अहिले भर्खरै मुद्दा मामलामा हामी झगडा गर्न जान्छौँ, तम्सिन्छौँ। त भगवान कृष्णलाई आफै तनपान गराएर विषपान गराएर मार्न आएकी पुतना राक्षसनीलाई पनि भगवान परमात्माले भनिदिनु भयो, बाबु मेरो आमाले पाउने जुन गति हो त्यहीँ जाऊ, किनकि तिम्रो तनपान मैले गरेँ। कम्बा दयालु शरणं व्रजेमा, भगवान यति दयाको खानी हुनुहुन्छ। यस्तो भगवान प्रभु परमात्मालाई बारम्बारसँग स्मरण गरौँ, बारम्बारसँग चिन्तन गरौँ, बारम्बारसँग भगवानको भक्ति गरौँ। यो अब उद्धव नाम गरेका बाबुले विदुरजीका उपरमा ज्ञान बताउनु भयो। भगवान परमात्माको बाललीलाको महिमा बताउँदै जानुभयो। मथुरामा जन्मेको, गोकुलपुरीमा गएर हुर्केको, वृन्दावनमा गएर आफ्नो बाललीलाहरूलाई अगाडि बढाएका भगवान परमात्माले अघासुर, बकासुर, वत्सासुर, धेनुकासुरको बेला पष्टमा नाम गरेका सारा दैत्यगणहरूलाई वध गर्दै गर्दै जानुभयो। 6 दिनको शिशुले पुतना नाम गरेकी राक्षसीलाई वध गर्नुभयो। अयोध्या जब गोकुलपुरीवासीहरू बडा दङ्ग परे, यत्रो जम्मा 6 दिनको बच्चाले आज यो गोकुलपुरीमा बडो उत्पात किसिमको कर्म गर्यो। पुतना नाम गरेकी राक्षसीको तनबाट छातीबाट विषय विष मात्र जान्थ्यो, विषपान गर्दा गर्दै प्राणवायु खेचुवा गरेर 6 दिनको शिशुले आज ठुली पुतना नाम गरेकी राक्षसीलाई वध गरिदिनु भयो। गोकुलपुरीमा हल्ला खल्ला भयो। भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले मेरो आमाले पाउने जुन वैकुण्ठको गति हो नानी, त्यही गतिमा गएर तिमी बस भनेर प्रदान गरिदिनु भयो, गति प्रदान गर्नुभयो। भगवानमा त्यस्तो दयाको खानी हुनुहुन्छ, भगवान त्यति करुणाको खानी हुनुहुन्छ। आफैलाई मार्न आउनेवालालाई पनि वैकुण्ठ पठाइदिनु भयो। भगवान परमात्माको हातबाट मृत्यु भएका कारणले गर्दा पुतना नाम गरेकी राक्षसनी वैकुण्ठको गतिमा गइन्। एक दिनको कुरा हो, भगवान कृष्णचन्द्र नाम गरेका परमात्मा चार बाणले टेकेर हिँड्नेवाला हुनुहुन्थ्यो। यशोदा मैयाले भन्नुभयो, बाबु कृष्ण तिमी त बडो चकचके स्वभावका छौ, कहिले चार बाणले टेक्दै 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 घिसार्दिँदै बाटो बाटोमा हिँड्छौ बाबु, कहिले तिमी गाई बाछाहरूलाई फुकाउन जान्छौ, कहिले ठेकाभाँडा फुटाउँछौ, यस्तो काम गर्न भएन बाबु। अब तिमीलाई म घरभित्र बन्दी गृहमा छोडिदिएर बाहिरबाट तालचा लगाएर दरवाजा बन्द गरेर काममा जान्छु। यशोदा आमाले भन्दै हुनुहुन्थ्यो चार बाणले टेकेर हिँड्नेवाला सानो कृष्णलाई। भगवान कृष्णले भन्नुभयो यशोदा आमासँग, भगवानको बाललीलाको कथा प्रसङ्ग चल्दैछ। यशोदा आमाले जब आमाले भन्नुभयो त्यसै बेलामा कृष्णले रुँदै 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 आमालाई भन्नुभयो, मेरो आमा यशोदा, हजुरले मलाई घरभित्र बन्दी गृहमा बन्दी बन्धनमा राखेर वा घरमा चपचापी लगाएर बाहिर जाँदै हुनुहुन्छ भने आमा मसँग एउटा साथी छ।
यो घरभित्र एउटा साथी छ आमा, त्यही साथीसँग म खेल्छु। त्यो साथीलाई मैले जे भने, मैले जे गरेँ त्यो साथीले पनि त्यही गर्छ मेरो आमा। त्यो साथीलाई पनि घरभित्र बन्द गरिदिनुहोस् भन्नुभयो। ए बाबु, यो घरभित्र तिम्रो साथी को छ भनिकन यशोदा आमाले सोध्नुभयो। त्यसै बेलामा भगवान कृष्ण रुँदै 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 भन्नुहुन्छ, आमा भनेर हात डुराउँदै लिएर जानुभयो, भित्र लैजानुभयो। भित्तामा राखेको एउटा ठुलो सिसा रहेछ, दर्पण रहेछ। त्यो सिसामा भगवानले आफ्नै फोटो देख्नुहुँदो रहेछ। मेरो आमा, म हाँसेँ भने यो बाबु पनि हाँस्छ, म रोएँ भने यो बाबु पनि रुन्छ। आमा, मैले जब कुनै किसिमबाट हात हतियार हातमा लिएँ भने यसले पनि हात हतियार लिन्छ, मैले पर्खेस भने भने यसले पनि औँलो ठडाएर पर्खेस भन्छ, मैले खाएँ भने यसले पनि खान्छ आमा, मैले रोएँ भने यो पनि रुन्छ, म नाचेँ भने यो पनि नाच्छ मेरो आमा। त्यति मात्र होइन, जब चाहिँ के गर्दो रहेछ भनेर म खाटा मुनि गएर लुकेर दहीको ठेकी फुटाएर दही खाएको, यो बाबुले पनि दही खायो। म नाच्दा नाच्ने, म हाँस्दा हाँस्ने, म बोल्दा बोल्ने, म रुँदा रुने, मैले खाएँ भने यसले पनि खाने। यो बाबुलाई सिसाबाट बाहिर झिकिदिनुहोस् न मेरो आमा, हामी दुईटा बाहिर घरमा खेलौँला। भगवान कृष्णचन्द्र कन्हैयाले भन्नुभयो, यशोदा माताले आँखाबाट प्रवृत्ति आँसु वर्षाउँदै सम्झाउन लाग्नुभयो, मेरो कृष्ण, तिम्रो अर्को साथी होइन नि बाबु, यो त तिम्रो प्रतिरूप हो। सिसाभित्र दर्पणभित्र देखिएको पनि तिम्रै रूप हो भनेर आमाले भन्नुभयो। कृष्णले भन्नुहुन्छ, मेरो आमा, यदि यो सिसाभित्र पनि देखिएको मेरै प्रतिरूप हो भने यो विश्व ब्रह्माण्ड पनि भगवान कृष्ण मेरै रूप हो भनेर जान्न तपाईँलाई के हुन्छ? आमालाई बडा दङ्ग पारिदिनु हो। चारबाले टेकेर हिँड्नेवाला सानो कृष्णलाई भगवान भनेर कसरी मान्नु आमाले? बाबु, तिमी भगवानै भए पनि, तिमी सारा ऐश्वर्यको सम्पन्नशाली भए पनि, तिमी शक्तिशाली भए पनि तिमी त मेरो छोरा हो। त्यसमा पनि चार बाले टेकेर हिँड्नेवाला सानो कृष्णलाई, चकचके छोरालाई गौशालामा जाँदा गाई बाछाले हान्छन् कि भन्ने डर बाबु मलाई, कसैको गाडामा गयो भने गाडा गुल्टिएर मेरो बाबुलाई लाग्छ कि भन्ने डर बाबु, घर छोडेर कहीँ नजाऊ है। आमाले बारम्बारसँग जब छोरालाई सम्झाउनुहुन्थ्यो, आमाले दही मन्थन गर्न लागेका बेलामा ठेका भाँडा फुटाउनेवाला भगवान कृष्ण एक दिन आँगनामा दुध बसालेर आमाले जब बाबुलाई काखमा लिएर दही मन्थन गर्न लाग्नु भएको थियो, आमाको काखमा बसेर जब चाहिँ दही मन्थन गर्दाखेरिमा अलिकति हात शरीर हल्लिन्थ्यो, भगवान कृष्णले आमाका कानमा रहेका कुण्डल हेर्नुहुन्थ्यो। कुण्डल हेरेर बडो मनमोहक भएर आमाको तनपान गर्दा गर्दै भगवान कृष्णचन्द्र नाम गरेका परमात्मालाई चट्ट भुइँमा राखेर आमा दगुर्दै अङ्गनामा बसालेको दुध उतार्न जानुभयो। फर्केर दुध उतारेर आउँदाखेरि त ठेका भाँडा सारा फुटाएको, भगवान कृष्ण त्यही दहीमा लडीबडी खेलेको। आमा रुँदै भन्नुभयो, कृष्ण, यति ठुलो रिस तिमी सानो बच्चामा चार बाने टेकेर नेवाला कृष्ण काखबाट मैले भुइँमा राख्दैमा के बिग्रिया थियो बाबु? ठेका भाँडा तिमीले किन फुटायौ, दही छताछुल्ल किन बनायौ? प्रश्न गरिरहेको समयमा भगवान कृष्ण कन्हैयालालले भन्नुहुन्छ, मेरो आमा, अहिलेसम्म म भ्रममा बाँचेको रहेछु। आँखाबाट प्रवृत्ति आँसु वर्षाउनु भयो, अहिलेसम्म म भ्रममा बाँचेको रहेछु मेरो आमा, किनभने अहिलेसम्म त मेरो मामा माताले मलाई माया गर्नुहुन्छ भन्ने सोचेको थिएँ, मेरो आमा यो झुक्का रहेछ। यदि मलाई काखमा राखेर तपाईँको तनपान गर्दा गर्दै तृप्ति भयो भनेर मैले नभन्दै मलाई काखबाट छुटाएर अगेनामा बसालेको दुध उतार्न जानुभयो मेरो आमा, मभन्दा त त्यो अगेनामा बसालेको जब दुध पो प्यारो रहेछ, मभन्दा त गाईको दुध प्यारो रहेछ आमा हजुरलाई। ए बाबु, त्यसो होइन नि, तिमी भन्दा त्यो गाईको दुध अगेनामा बसालेको दुध प्यारो भएर उम्लेर जाला भन्ने डरले होइन बाबा भन्नुभयो। आमाले पनि कुरा फेर्नुभयो, किन हो त आमा तपाईँको तनपान गर्दा गर्दै भयो भनेर म तृप्ति नहुँदा नहुँदै मलाई त्यागेर मलाई छोडेर हजुर जब पर जानुभयो, गएर दुध उठाउनु दुध उतार्नुभयो, आमालाई कृष्णले भन्दै गर्दा माताले भन्नुहुन्छ, यशोदा माताले, मेरो छोरा सानो बच्चा काखमा बसेर आमाको काखमा बसेर तनपान गर्न लाग्यो भने धेरै बेरसम्म तनपान गर्छ, धेरै खायो भने बाबु तिमीलाई अपच हुन्छ, अड्कल्न जान्दैनौ, सानो बच्चाले अड्कल्न जान्दैन क्या है, तिमी सानो छौ, तिमीले अड्कल्न जान्दैनौ, कतिले मलाई तृप्ति हुने हो, कति खाएर मलाई ठिक हुन्छ भन्ने तिमीले बुझेका छैनौ नि बाबु। त्यसो भएर धेरै तनपान गर्यो आमाको काखमा बसेर जब आनन्द मान्दा मान्दा धेरै खायो भने अपच होला, तिम्रो पेटमा दुख्ला बाबु, तिम्रो पाचन प्रक्रिया ठिक हुँदैन भन्ने डरले गर्दा तिमीलाई ट्याप्प जब चाहिँ भुइँमा राखेर म दुध उतार्न गएको। भगवान कृष्ण कन्हैयालालले भन्नुभयो, मेरो आमा, मैले खाएर जब चाहिँ तपाईँको तनपान गरेर अपच हुन्छ भन्ने लागेको छ भने यसको उत्तर मैले भोलि दिउँला भनिकन भगवान कृष्ण कन्हैयालालले भन्नुभयो।
आमा, मैले कति खाँदासम्म पचाउन सक्छु, कति धनपान गर्दाखेरि मलाई केही हुँदैन, यो कुरा मैले भोलि बताउला भनिकन चारबाले टेक्नेवाला भगवान कृष्ण ठेकाभाँडा फुटाएको उल्का गरेको। आज यशोदा माता आफ्नो लाला कृष्णलाई काखमा लिएर छम्म छम्म नचाउँदै बडो मनमोहक भावमा आमाले भन्नुभयो। कृष्णले आफ्नो माता यशोदालाई भन्नुभयो, मेरो आमा, यदि हजुरले मलाई घरमा बन्दी बनाउने हो भने, बालकृष्ण भगवानले भन्नुहुन्छ, मेरो आमा, मसँग खेल्नेवाला एउटा साथी, एउटा मित्र यहीँ भित्र छ, त्यो साथीलाई भित्रबाट बाहिर झिक्दिनुहोस्, हामी दुईटा भएर खेलौँला नि आमा। होइन, त्यो साथीको बाबु भनिकन आमाले सोधिरहेका बेलामा भित्र एउटा भित्तामा रहेको ठुलो दर्पण देखाउनु भयो। त्यही दर्पणमा आफ्नो तस्बिर देख्नुभयो। भगवान कृष्णले भन्नुहुन्छ, मेरो आमा यशोदा, मेरो आमा यशोदा, म नाचे भने यो बाबु पनि नाच्छ, म हाँसे भने यो बाबु पनि हाँस्छ, म रोएँ भने यो बाबु पनि रुन्छ। मेरो आमा, मैले जब दही खाएँ भने, माखन खाएँ भने यो बाबुले पनि दही मक्खन खाने गर्छ। मैले जे गरे त्यही गर्नेवाला, मलाई जिस्काउनेवाला यो बाबुलाई जब दर्पणबाट बाहिर झिक्दिनुहोस् मेरो आमा, हामी दुईटा साथी साथी भएर मित्र मित्र भएर खेलौँला भन्दै हुनुहुन्थ्यो। यशोदा आमाले आँखाबाट हर्षका आँसु वर्षाउँदै भन्नुभयो, बाबु कृष्ण, हे नटराज, तिमीलाई म कसरी कुरा बताउँ, तिम्रै तस्बिर हो नि बाबु, त्यो सिसाभित्र रहेको, दर्पणभित्र रहेको, यो अर्को भिन्न साथी होइन, कोही होइन, तिमी नै तिम्रो तस्बिर हो भनिकन आमाले भन्दै हुनुहुन्थ्यो। त्यसै बेलामा कृष्णले भन्नुभयो, मेरो आमा, यदि त्यो तस्बिरभित्र देखिएको पनि म नै हो भने मेरै प्रतिबिम्ब यो सारा संसार हो भन्ने भाव हजुरले किन नबुझेको? यो ब्रह्माण्ड नै भगवान परमात्माको एउटा प्रतिबिम्ब स्वरूप हो। यहाँ भगवानको रूप भन्दा अर्को कुरा केही पनि छैन। स्थूल रूपमा रहेको, सूक्ष्म रूपमा रहेको वा विराट रूपमा रहेको जुनसुकै रूपबाट हामीले बुझे तापनि भगवान परमात्मा विश्व ब्रह्माण्डको नायक, विश्व ब्रह्माण्डको नायक भगवान नारायण वासुदेवको महिमाको बारेमा जब बताउँदै बताउँदै जानुभयो, आमा, यो विश्व ब्रह्माण्ड भनेको मेरो प्रतिरूप हो, यो कुरा हजुरले किन नबुझ्ने भन्दै हुनुहुन्थ्यो। त्यसै बेलामा यशोदा माताले भन्नुहुन्छ, कृष्ण, जस्तो सुकै तिमी शक्तिशाली भए पनि, जतिसुकै महान भए पनि, भगवान नै तिमी भए पनि बाबु, तिमी त मेरो छोरा हो, तिमी त मेरो अत्यन्त प्रिय बाबु हो। मेरो लालालाई मैले कसरी यो विश्व ब्रह्माण्डको नायिके भनेर मानौँ? मेरो वात्सल्य भावबाट हुर्किएको बाबु कृष्णलाई काखमा लिनुभयो, आमाले चुम्बन दिनुभयो। अत्यन्त ठेकाभाँडा फुटाएको अवस्थामा देखेको त्यो चाहिँ लीला देखेर आमा आफै गदगद हुनुहुन्छ। यसरी भगवान कृष्णचन्द्र नाम गरेका परमात्माले आफ्नो बाललीलाका क्रमलाई अगाडि बढाउँदै बढाउँदै जानुभयो। उद्धवजीका पाउमा परेर आज विदुरजी धुरु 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 रुनुभयो। म त एउटा सामान्य धृतराष्ट्र नाम गरेको राजाको छोरा, दुर्योधनले कटु वचन लगाएर जब विश्व ब्रह्माण्डमा म तीर्थयात्रा गर्न निक्लेको बाबु, हजुर जस्तो भाग्यमानी भगवान कृष्णचन्द्र नाम गरेका परमात्मासँग सँगै खेलेको खाएको हुर्किएको बाबु उद्धवजीसँग भगवानका लीला र महिमा मैले श्रवण गर्न पाएँ। योभन्दा ठुलो भाग्यमानी र योभन्दा ठुलो पावन दिन कुन दिन आउला प्रभु? भइगयो, अब म जान्छु भनिकन विदुरजी उद्धवजीसँग विदा भएर सरासर हरिद्वारको कनखल नाम गरेका क्षेत्रमा मैत्रेय गुरुको आश्रममा जानुभयो। गुरुदेवलाई गएर प्रणाम गर्नुभयो। साधु सन्त महन्त गुरु वन्दनीयहरूलाई प्रणाम गर्नुपर्दछ। साधु सन्त महन्त वा सज्जनहरूका निमित्तमा पूजा अर्चना र वन्दना गर्नुपर्दछ। नजाने आफ्नो घरमा, आफ्नो यज्ञमा, आफ्नो चाहिँ कुनै कार्यमा, व्यवसायमा, उद्योगमा साधु सन्त महन्तहरूको चरण रूपी स्पर्श भयो भने, त्यो चरणको संकेत रह्यो भनेदेखिबाट आफ्नो बेडा पार हुन्छ। हामीले हिजोको संस्कार भुल्दै गयौँ, हिजोको अवस्था हामीले अब त्याग्दै गएका छौँ। नयाँ आधुनिकताको नाममा हरेक कुरा हामीले भुल्दै गएका छौँ। हिजो साधु सन्त महन्त जोगी जलन्धरी विद्वान गुरुजीहरूको घरमा आगमन भयो भने कत्रो सेवा सत्कार, उहाँहरूको मान सम्मान हुन्थ्यो। अहिले पीताम्बर वस्त्र लगाएका, सेता कपडा लगाएका, टीका टाला लगाएका देख्यो भने हाम्रो श्रद्धा घट्दै गइरहेको छ। त्यो होइन, नजाने भगवान कसको रूपमा आउँछ। भागवतजीमा भगवान भन्नुभएको छ, यदि परमात्मा यो विश्व ब्रह्माण्डमा तपाईको स्वरूप कहाँ कहाँबाट प्राप्ति हुन्छ, एकादश स्कन्धमा गएर उद्धवजीले भगवान श्रीकृष्णसँग धुरु धुरु रोएर परमात्मा परमधाममा जाने बेलामा सोध्ने गर्नुभएको छ, बाबु, यदि सज्जन वैष्णव भक्तहरूका स्वरूपमा नै मेरो प्रतिबिम्ब स्वरूप तिमीले देख्न सक्छौ। कलिकालमा म भगवान हो भनेर कोही पनि आउनुहुन्न। कलिकालमा म भगवान हो, मलाई तिमीले पूजा गर भनेर यहाँ कोही पनि आउनुहुन्न। कलिकालमा शब्दमै ब्रह्म भागवतजीलाई हामी भगवान मान्ने हो, विभिन्न पुराणहरूलाई भगवान मान्ने हो। र रूपमा आउँदाखेरिमा मनुष्यको रूपमा भगवानका साधकजनहरू, भक्तजनहरूको उपरमा भगवान परमात्मा आउनुहुन्छ।
त्यसैले साधु सन्त महन्त अत्यन्त जब चाहिँ विद्युत वरेण्यहरू घरमा आउनुभयो भने आफ्नो चाहिँ बेडा पार भयो भनेर जान्नु। साधु सन्त महन्तहरू, पवित्र सात्विक विचार वाणी भएका व्यक्तित्वहरू, सात्विक वस्त्र धारण गर्ने व्यक्तिहरू, टीका चन्दनहरू, चन्दन र बन्दन लगाएका व्यक्तिहरूको घरमा आगमन भयो भने भगवानको स्वरूप आयो भनेर जान्नु। आज पूजा अर्चना र वन्दना गर्नु। मैत्रेय गुरुको आश्रममा गएर विदुरजीले मैत्रेय गुरुलाई हस्ती अर्घमुखी आचमन सर्वाङ्गी स्नानले पूजा गर्नुभयो। गुरुदेव, म अज्ञानी छु, मलाई ज्ञान प्रदान गर्नुहोस्। यो सारा सृष्टिको बनावट, सृष्टिको क्रम कसरी अगाडि बढ्यो, यो विषयमा मलाई हजुरले प्रश्न्याउनु पर्यो भनिकन बारम्बारसँग विदुरजी आज मैत्रेय नाम गरेका गुरुका पाउमा बिन्ती गर्दै सृष्टि विषयक प्रश्नबाट सम्बोधन गर्नुभयो। आज विदुरजीका उपरमा मैत्रेय नाम गरेका गुरुले सृष्टिको क्रम बताउनुहुन्छ। पहिला सम्पूर्ण किसिमबाट जलै जल मात्र भएको यो अवस्थामा सृष्टिको कल्पना गर्नका निमित्तमा भगवान विष्णुले विचार विमर्श गर्नुभयो। शब्दमय ब्रह्मबाट सृष्टिको सुरुवात हुन लाग्यो। पहिला अ उ र म तीनटा अक्षरले बनेको ज्योतिर्मय शक्तिबाट ओमकार भन्ने ध्वनि निक्लियो। त्यही ओमकार नाम गरेको ध्वनि देख्नुबाट अब सृष्टि गर्नुपर्छ भन्ने निर्णय गरेर भगवान विष्णु जलमा गएर शयन गर्नुभयो। विष्णु भगवान जलमा शयन गर्नुभयो। उनैको नाभि देख्नुबाट एउटा कमलको फूल निक्लियो। त्यही कमलको वृक्षमा ब्रह्माजीलाई जब उत्पत्ति गर्नुभयो, ब्रह्माले विचार गर्नुभयो, मलाई जन्म दिनेवाला को हो? यो सृष्टिमा मलाई जन्म दिनेवाला मेरो माता पिता वा यो मनुष्य त संसार चलाउनेवाला को हो भनिकन ब्रह्माजीले चारैपट्टि फर्कनुभयो, दायाँ फर्कनुभयो, बायाँ फर्कनुभयो, तल माथि चारैपट्टि फर्किँदा ब्रह्माजीका चतुर्मुखी ब्रह्मा बन्नुभयो। चार मुख भएको चतुर्मुखी ब्रह्माजी बन्नुभयो। मलाई सृष्टि गर्नेवाला को रहेछ भनिकन ब्रह्माजीलाई बडो कौतूहलता जाग्यो। यो कमलको फूल कहाँबाट उत्पत्ति भयो, यसलाई म पक्रेर जानुपर्छ भनिकन कमलको डाँठमा पक्रेर ब्रह्माजी कमलको डाँठबाट सुरेली खेल्दै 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 जाँदाखेरि माता भगवान विष्णु शयन गर्नुभएको। त्यही नै भगवान विष्णुका नाभि देख्नुबाट उत्पत्ति भएको कमलको वृक्ष वा कमलको फूल रहेछ। अब यस्तो अवस्थामा के गरौँ, कसो गरौँ भनिकन आकुल र व्याकुल भएका ब्रह्माजीले उनै भगवान परमात्मा विष्णुको बारम्बार ध्यान गर्नुभयो, तपस्या गर्नुभयो, मनन गर्नुभयो। विष्णु भगवानजीले आज्ञा दिनुभयो, ब्रह्माजी अब गएर तपाईँले सृष्टि गर्नुहोस्। अब सृष्टिको कल्पकल्पका भिन्न भिन्न किसिमको सृष्टि गर्नका लागि हजुरलाई मैले उत्पत्ति गरेँ। अहिले मेरो नाभि देख्नुबाट उत्पत्ति भएको कमलको वृक्षमा तपाईँ जब रहनु भएको छ, अब गएर सृष्टि गर्नुहोस् भन्ने आज्ञा प्राप्ति भइसकेपछि ब्रह्माजी कमलमा बसेर पहिला नम्बरमा अज्ञानको सृष्टि गर्न लाग्नुभयो। सृष्टि कसरी गर्ने भन्ने कुराको थाहा थिएन ब्रह्माजीलाई पनि। सृष्टिकर्ता ब्रह्माले पहिला अज्ञानको सृष्टि गर्नुभयो। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य आदि नाम गरेका वस्तुको सृष्टि गर्नुभयो। यसले कामयाबी हुन सकेन। क्रोधादि कुरा बढ्दै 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 गयो। दोस्रो नम्बरको सृष्टिमा ब्रह्माजीले तामिस्र, अन्धतामिस्र, रौरवादि नाम गरेका नरकहरूको 28 नरकको सृष्टि गर्नुभयो। यो पनि कामयाबी हुन सकेन। कस्ता व्यक्ति नरकमा जाने, कस्ता व्यक्ति स्वर्गमा जाने भन्ने कुराको निर्णय हुन सकेन। असल कर्मको प्रधान देवता कसरी बनाउने भन्ने कुराको निर्णय नभएका बेलामा ब्रह्माजीले तेस्रो नम्बरमा सनकादि नाम गरेका चार कुमारहरूको सृष्टि गर्नुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका चार भाइको सृष्टि गर्नुभयो। तिनै चार भाइ जब सनकादि चार जोगेश्वरहरूले दुई हात जोडेर ब्रह्माजीका पासमा बिन्ती गरे, ब्रह्माजी हाम्रो पिताजी हजुरले सृष्टि गर्नुभयो, तर अब वैवाहिक जीवनमा प्रवेश गरेर सृष्टि चलाउने क्रममा हामी अगाडि जाँदैनौँ। स्वयं नारायणको धाममा जानका लागि भगवान परमात्माको भजन कीर्तन मनन नारायण जप्दै जप्दै हामी त वैकुण्ठको धाममा जान्छौँ, यो धराधाम छोडेर भनिकन सनकादि नाम गरेका चार कुमारहरू सृष्टिमा जब अगाडि बढाउँदै तीर्थयाटनमा अगाडि बढ्नुभयो। ब्रह्माजीको यो सृष्टि पनि पूर्ण रूपमा कामयाबी हुन सकेन। अनि ब्रह्माजीले जब आफ्नो छाया देख्नुबाट कर्दम नाम गरेका ऋषिलाई सृष्टि गर्नुभयो, पछाडिको भागबाट जब चाहिँ पापको सृष्टि गर्नुभयो, धर्मको सृष्टि, अघिल्लो भागबाट धर्मको सृष्टि गर्नुभयो, दाहिने अङ्गबाट स्वयं नाम गरेका मनुको सृष्टि गर्नुभयो, देब्रे अङ्गबाट शत्रुपा नाम गरेकी महारानीको सृष्टि गर्नुभयो, छायाबाट कर्दम नाम गरेका ऋषिको सृष्टि गर्नुभयो, मनबाट मरीचि आदि नाम गरेका 10 भाइ छोराको सृष्टि गर्नुभयो।
अब ती सृष्टिलाई जब फैलाउँदै फैलाउँदै अगाडि बढाउने क्रममा त्यही जब चाहिँ कमलको डाँठमा बसेका ब्रह्माजीले शयन गरेका भगवान विष्णुसँग आराधना गर्दै सृष्टिको क्रमलाई अगाडि बढाउँदै लिएर जाने निर्णय गर्नुभयो रे। भगवान जलशायी नारायण जलमा शयन गर्नुभयो। नाभिबाट निक्लेको जब कमलमा ब्रह्माजीले आफ्नो सृष्टिको क्रम अगाडि बढाउँदै जानुभयो। मनबाट जन्माइएका मरीचि आदि नाम गरेका छोराहरूलाई सृष्टि गर्ने क्रममा ब्रह्माजीले आज्ञा गर्नुभयो। पिताजीको आज्ञालाई मनन गर्दै मरीचि आदि नाम गरेका ऋषिहरूले सृष्टि गर्ने क्रम अगाडि बढाउँदै लिएर जानुभयो। यसरी सृष्टिको क्रम अगाडि बढ्दै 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 जाँदा स्वयम्भुव नाम गरेका मनु र शतरूपा नाम गरेकी महारानीलाई ब्रह्माजीले पहिलो नम्बरमा मैथुनादि सृष्टि गर्ने निर्देशन वा आदेश दिनुभयो। यो मनुष्यको जगतमा, प्राणी जगतमा सर्वप्रथम पुरुष र स्त्रीका बीचमा मेलन भएर बच्चा जन्माउनेवाला जुन चक्र छ, यसलाई मैथुनादि सृष्टि भनिन्छ। त्योभन्दा अगाडि त्यस्तो सृष्टि थिएन। मनबाट जब चाहिँ मनुष्य जन्मन्थे, मनबाट देवताहरू उत्पत्ति गरिन्थ्यो, रौँबाट देवताहरू जन्मन्थे, कानबाट जन्मन्थे, आँखाबाट जन्मन्थे, पसिनाबाट देवताहरू जन्मन्थे, विचारबाट देवताहरू जन्मन्थे। तर पहिलो नम्बरमा मैथुनादि सृष्टि गर भनिकन आज्ञा गर्नुभयो। स्वयम्भुव नाम गरेका मनु र शतरूपा नाम गरेकी महारानी दुईटाको बीचमा मैथुनादि सृष्टिको सुरुवात भयो। उनैबाट जब चाहिँ दुई भाइ छोरा र तिनटी छोरी जन्मनुभयो। स्वयम्भुव नाम गरेका मनु र शतरूपा नाम गरेकी महारानीबाट उत्तानपाद र प्रियव्रत नाम गरेका दुई भाइ छोरा, आकुति, देवहूति र प्रसूति नाम गरेकी तिनटी छोरी। तिनै तिनटी छोरी मध्येमा माइली छोरी देवहूति नाम गरेकी मैया असाध्य भगवान परमात्माको भक्ति गर्नुहुन्थ्यो। त्यसैले उनको नाम देवहूति भन्ने राखिएको थियो। देव भनेको देवता, होती भनेको बोलाउनु हो। जुन देवतालाई परिकल्पना गर्यो, जुन देवतालाई स्तुति बिन्ती गर्यो, त्यही देवतालाई, जुन देवतालाई बोलायो उही देवतालाई बोलाउन सक्ने वा आफूले जब चाहिँ ल्याउन सक्ने, आफ्नो भक्ति साधनाबाट भगवान परमात्मालाई प्रसन्न गराउन सक्ने, दर्शनका खातिरमा प्रभुलाई बोलाउन सक्ने भएका कारणले गर्दा उनैको नाम थियो देवहूति मैया। आज देवहूति मैयाले बारम्बारसँग भगवानको ध्यान भजन मनन कीर्तन गर्नुहुन्थ्यो। यता छायाबाट उत्पत्ति भएका कर्दम नाम गरेका ऋषिलाई गएर सारा देवताहरूले गएर ज्ञान दिनुभयो, हे कर्दम नाम गरेका ऋषि, तपाईँ गएर विवाह गर्नु पर्यो, गृहस्थी जीवनमा प्रवेश गर्नु पर्यो। के का निमित्तमा गृहस्थीमा प्रवेश गर्ने भनिकन आज्ञा गरिएको समयमा बाबु, गृहस्थी जीवनलाई असल तरिकाबाट, असल ढङ्गबाट, सही तरिकाबाट सदुपयोग गरेर अगाडि बढाउन सकियो भने देवताहरू पनि गृहस्थी जीवनमा जन्मन सक्छन्। हेर त भगवान शिवजीको परिवारको भनिकन शिवजीको परिवारको उदाहरण दिनुभयो। भगवान साम्ब सदा शिवजी र पार्वती मैयाबाट भगवान कुमार र यतापट्टिमा गणेशजी जन्मनुभयो। रिद्धि सिद्धिको साथमा लव र कुशहरू सारा भएर भगवान परमात्माको परिवार यति राम्रो भयो। विश्व ब्रह्माण्डको नायिकै भएर शिव संसारको जब मालिक भएर बस्नुभएको छ बाबु। कर्दम नाम गरेका ऋषिलाई गएर यो कुरा बताइयो। पहिला विवाह नगर्ने निर्णयमा पुगेका कर्दम ऋषि, हुन्छ देवहूति नाम गरेकी मैयासँग विवाह गर्ने भए म गरौँला भनेर निर्णय गर्नुभयो। आज कर्दम नाम गरेका ऋषिले गएर देवहूति मैयासँग प्रस्ताव गर्नुभयो, हे देवहूति मैया, मसँग विवाह गर्नका निमित्तमा योग्य छौ तिमी, यदि मनसाय छ भने हामीले विवाह गरौँ, असल सन्तान उत्पत्ति गरौँ भनिकन कर्दम नाम गरेका ऋषिले भन्दै हुनुहुन्थ्यो। देवहूति मैयाको आज्ञा भयो, गृहस्थी जीवनमा प्रवेश गरेपछि मेरो ईश्वर मायालाई जित्न सकिँदैन। मायाको बन्धनमा एउटा जब रसीमा गाँठो पारेर जति बलवान पुरुषहरू जति तन्काउँदै जान्छन् त्यति गाँठो मजबुत हुँदै जान्छ। गृहस्थी जीवनमा प्रवेश गरेपछि पार पाउन बडा गाह्रो होला। त्यसैले भगवान विवाह त गरौँ, जुन दिनबाट तपाईँ र मेरो मिलनबाट बच्चामा जब त्रिजातिहरू अर्थात् बालिकाको जन्म हुँदै जान्छ, कन्याको जन्म हुन्छ, त्यो बेलासम्ममा हजुरको र मेरो मिलन रहनेछ। यो सृष्टिलाई निरन्तरता दिनका निमित्तमा भगवान तपाईँ र मेरो गर्भबाट पुरुष वा जब चाहिँ बालकको सन्तानको जन्म भयो भने त्यही दिनबाट तपाईँको र मेरो बिछोड हुन्छ भन्ने निर्णय गर्नुभयो। हस्, यो कुरा मलाई स्वीकार्य छ भनिकन कर्दम नाम गरेका ऋषि र देवहूति मैयाका साथमा विवाह भयो। विभिन्न किसिमका मनोरञ्जन आदि दिनाचार्यहरू बित्दै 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 गए। गर्भ रह्यो, पहिलो बच्चा जन्मियो, कन्या भएर जन्मनु भयो। दोस्रो जब बच्चा जन्मियो, कन्या नै हुनुभयो। एवं प्रकारबाट नौवटी कन्या जन्मनु भयो। नवकन्या जन्मिसकेपछि 10औं नम्बरमा देवहूति मैया कर्दम नाम गरेका ऋषि दुइटै गएर भगवान परमात्मा विष्णुको ध्यान गर्नुभयो। परमेश्वर हजुरहरूको रूप लीला र गुण सौन्दर्यताले परिपूर्ण भएको तपाईँको अंश स्वयं तपाईँले नै जब अंशावतार लिनु पर्यो हाम्रो गर्भमा भनिकन देवहूति मैया आज भगवान विष्णुलाई बारम्बार पुकारा गर्नुभयो।
विष्णुले यो कुरालाई स्वीकार गर्नुभयो। देवहूति मैयाको पुकारा सुनेर भगवान परमात्मा आफै आफ्नै अंशावतारको रूपमा आएर गर्भमा बास लिनुभयो। कर्दम नाम गरेका ऋषि र देवहूति मैयाका गर्भ देख्नुबाट 10औं नम्बरमा कपिलदेव नाम गरेको बाबु जन्मनुभयो। जय बोलो कपिलदेव अवतार भगवानको। सांख्य शास्त्रका प्रणेता, सांख्य शास्त्रका ज्ञाता भएका जब कपिलदेव नाम गरेका बाबु जन्मनुभयो, भर्खर जन्मेको बच्चालाई काखमा लिनुभयो। कर्दम नाम गरेका ऋषिले जब चाहिँ चुम्बन दिनुभयो, लौ न बाबु, गृहस्थी जीवनबाट पार पाउनका निमित्तमा विवाह गर्ने बेलामा तिम्रो आमासँग मैले जब चाहिँ प्रस्ताव राखेको, शर्त राखेको, जुन दिनमा छोरो सन्तान पुत्र सन्तानको मेरो घरमा जब चाहिँ उत्पत्ति होला त्यही दिनमा म घर छोडेर जंगलमा जाउँला, भगवान परमात्माको नाम सङ्कीर्तनबाट मेरो जीवनलाई मोक्षमा लैजाउँला। अब तिमीलाई म छोडेर जाने बेला भो। कर्दम नाम गरेका ऋषि जब आफ्नो भित्रभित्र मनमुटु रुन लाग्यो, आफ्नो छोरालाई, भर्खर जन्मेको छोरालाई माया ममता स्नेहका कुराहरू सारा त्यागेर जंगलमा हिँड्न लाग्नुभयो। 9वटी छोरी विवाह गरिदिन योग्य भएका छन्। त्यसै बेलामा जब देवहूति नाम गरेकी मैयाले पाउमा समाएर आफ्नो पतिदेवलाई बारम्बारसँग रुँदै पीडा वेदना पोख्न लाग्नुभयो। मेरो पतिदेव हिजो विवाह गर्ने बेलामा जे जस्ता कुरा गरियो ती सारा कुरालाई हजुरले त्याग्नुपर्छ। आज मेरो बाबु भर्खर जन्मेको यो बाबुलाई हुर्काउने बढाउने शिक्षा दीक्षा गर्ने काम कसले गर्ला? अनि 9वटी छोरीहरू विवाह गरेर दिनका निमित्तमा योग्य भएका छोरीहरूलाई यदि घरमा पुरुष हुनु भएन भने मैले कसरी छोरीहरूको घर विवाह व्यवस्थापनको कर्म अगाडि बढाउला? यो पनि कठिनाई हुन्छ। घरमा पुरुष नभएको बेलामा म एउटी नारी आफ्ना परिवारहरूलाई पालेर शिक्षा दीक्षा दिएर अगाडि बढाउन कति कठिनाई होला। प्रभु, तपाईँ जङ्गलमा नजानुहोस्। आज पाउ समाएर बिन्ती गरिरहेका बेला कर्दम नाम गरेका ऋषि जङ्गलमा जाने अठोट गर्नुभयो। भर्खर जन्मेको कपिलदेव नाम गरेका भगवानले माता देवहूतिलाई आमापट्टि फर्केर मुहारमा फर्केर मोसो हाँस्दै अर्थी दिन लाग्नुभयो। मेरो आमा, हजुरले जब चाहिँ जङ्गलमा जान खोजेको मेरो पिता जसले भगवान नारायण वासुदेवको नाम जपेर मुक्तिको मार्ग मैले पहिलाउँछु भन्न लागेको बेला मायाको बन्धनमा तपाईँले जगड्नका निमित्तमा घरमा राख्न हुँदैन आमा, बाबालाई बिदा गरिदिनुहोस्। बाबु, यो अवस्थामा मैले कसरी हुर्काउने बढाउने काम गरौँला? डाको छोडेर रोएकी आमालाई जब कपिलदेव नाम गरेका भगवान भन्नुहुन्छ, मेरो आमा, माया भनेको यही हो, मायाको यही किसिमको विशेषता हुन्छ। जतिमा जब चाहिँ व्यक्ति पर हुन्छ माया त्यति नजदिक बन्छ आमा। जति व्यक्ति नजदिक हुँदै जान्छ मायाका अवगुणहरू धेरै देखिन्छन्। जति जब व्यक्ति पर हुँदै जानुहुन्छ त्यसको मायाका सगुणहरू धेरै देखिन्छन्। त्यसैले घर छोडेर बाहिर गएर भगवानको नाम जपेर मुक्तिमा जान्छु भनेको पितालाई नरोक्नुहोस् आमा। यो मायाको विभूति मैले हजुरलाई बताउँदछु। माया भनेको कहीँ हुँदैन, मा भनेको छैन, निषेधाज्ञा हो। या भनेको जहाँ जहाँ केही पनि हुँदैन, नभई नभई देखिने भनेको माया हो। माया लाग्छ कि लाग्दैन आमा? म यो कुरा बताउँछु। हजुर हामीलाई पनि माया लाग्छ भन्ने लाग्यो होला हो। हजुरहरूलाई सोधियो भने के भन्नुहुन्छ? माया लागेको छ लागेको छैन कसैलाई भनेर सोध्यो भने के भन्नुहुन्छ? माया लाग्छ कि लाग्दैन हजुर भनेर सोध्यो भने के भन्नुहुन्छ? लाग्छ भन्नु होला नि। पक्कै माया त लाग्छ। कसलाई लाग्छ माया? कसलाई लाग्छ? आमालाई माया, बाबालाई माया, छोरालाई माया, छोरीलाई माया, धन सम्पत्तिलाई माया, प्रपर्टीलाई माया, इज्जतमान प्रतिष्ठालाई माया, हैन? सारा कुरालाई, भौतिक जगतलाई हामीले माया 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 भन्दै गएका छौँ। यो माया भन्ने कुरा भनेको चाहिँ जहाँ केही पनि हुँदैन त्यसैलाई माया भनिन्छ। छैन पनि, गरिँदैन पनि, तर भएको जस्तो प्रत्याभूति वा अनुभूति दिनेवाला भनेको माया हो। माया भनेको छाया हो। यो मायाले कुनै पनि बेला धोका दिन सक्छ। मेरो आमा, मायाको कुरा तपाईलाई म बताउँदै जान सक्छु। यो मायालाई हजुरले ल्याएर एकै ठाउँमा जब छोड्नुपर्छ आमा, मायाको विभूतिको ज्ञान बुझेपछि हजुरले संसार बुझ्नुहुनेछ। बाबु, कसरी यो कुरा मैले बुझ्न सक्छु? पञ्च प्रकृति मध्येको सायुज्य नाम गरेको जब मुक्ति तपाईलाई दिलाउन म तयारी हुन्छु आमा। पाँच मुक्ति छन्, ती पाँच मुक्ति मध्येमा साङ्ख्ययोगको महिमाबाट सायुज्य मुक्ति प्राप्ति हुन्छ।
प्रातःकालका समयमा उठेपछि, बिस्ताराबाट उठेपछि सन्ध्याकालमा गएर जब बिस्तारामा नसुत्दासम्म हरेक समयमा भगवान परमात्मासँग जोडिएका कर्म गर्नु, प्रभुको अजपा किसिमबाट प्रभुको नाम लिनु, असल कर्महरूलाई जोड्दै जानु आमा, खराब कर्महरूलाई हटाउँदै जानु, राम्रा कर्महरूको संख्याको योग बढाउँदै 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 जानु, जब खराब कर्महरू हटाउँदै जानु, साधु सन्त महन्त देवालय शिवालय ऋषि महर्षिहरूको सेवा गर्नु, यज्ञ यज्ञादिका कर्ममा प्रेरित बनेर जानु, भगवानसँग जोडिएका राम्रा असल कर्महरूलाई जोड्दै जानु आमा। मायामा मग्न नहुनु। यदि मायामा जति मग्न हुन्छौँ त्यति भगवानको नाममा मग्न हुने भने संसार अब आप जब चाहिँ बेडा पार भइहाल्छ। मायाको सब भजे भजे न राघव कोही, राघवको सब भजे तो माया चेरी होई। यदि जति माया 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 हामी भन्छौँ त्यही माया भगवान राघवको नाम त्यति माया जपे जस्तै गरी भगवानलाई सम्झना गर्ने हो भने माया स्वत दासी भनेर जान्छिन् आमा। सांख्य योगको महिमाबाट हजुरलाई म यो प्रस्ट्याउँदछु। मायाको पछि लाग्दै जाँदा एक दिनमा धोका हुन्छ। मायालाई अब चट्ट त्यागेर भगवान नामको कीर्तन गरेर मुक्ति मार्गमा जाने रे। एउटी आम जब चाहिँ एउटा कुमार र कुमारीका बीचमा विवाह भयो। विवाह भइसकेपछि आज भोलि पर्सि गर्दा गर्दैमा माया प्रेम बढ्दै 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 गयो। विवाह गरेको 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, माया प्रेममा मग्न हुँदा हुँदै समय व्यतीत हुँदै गयो, तर सन्तान भएन। जब 4 वर्ष 5 वर्ष 6 वर्ष हुँदै गयो सन्तान भएन। 10 वर्ष बित्यो विवाह गरेको सन्तान भएन। सन्तान नभएका कारणले गर्दाखेरिमा बडो व्याकुल आकुल व्याकुल हुनुभयो। दुइटै जब श्रीमान श्रीमती जहाँ जानुहुन्छ बच्चा देख्नुहुन्छ कसैका भने, लौ न बाबु मेरो पनि एउटा यस्तै बच्चा भए कस्तो मैले वस्त्र लगाइदिने थिएँ होला, मेरो पनि एउटा यस्तै बाबु भए कस्तो भोजन व्यवस्था गराउँथे होला, मेरो पनि एउटा यस्तै बच्चा भए कस्तो शिक्षा दीक्षा दिन्थे होला। बारम्बार अर्काको बच्चा काखमा भएको बच्चालाई ट्याप्प टिपेर काखमा लिन मन गर्नुहुन्थ्यो। बच्चालाई कहीँ देख्नुभयो भने चुम्बन दिनुहुन्थ्यो, आफूसँग भएका राम्रा राम्रा मिठा खानेकुरा दिनुहुन्थ्यो। कहीँ जाँदाखेरि उहाँहरूको चाहिँ बच्चा जन्मने सम्भावना भएन। गुरुको घरमा जानुभयो, लौ न गुरुदेव मेरो सन्तान भएन, के गरौँ कसो गरौँ भन्दा गुरुदेवले भन्नुभयो, बाबु तिमीहरूको जन्म कुण्डलीका हिसाबले सन्तान छैन भनिदिनु भयो। आशा अलिकति मर्यो। अनि गएर जब चाहिँ चिकित्सालयमा जानुभयो, अस्पतालमा जानुभयो, गएर डाक्टरहरूसँग सल्लाह गर्नुभयो, बाबु तिमीहरू दुईटाबाट सन्तान हुँदैन। ज्योतिषीजीको घरमा जानुभयो, तिमीहरू दुईटाको बाट सन्तान हुँदैन। आशा मर्यो। एक दिन जब चाहिँ रुँदै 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 भगवान परमात्माको पाउमा गएर बिन्ती बिसाएर आफ्नो शिरले जब भगवानको पाउमा झुकाउँदै, हे भगवान यदि हजुरले एउटा सन्तान दिनुभयो भने हामीलाई दिनुहोस्, यदि राम एउटा सन्तान दिनु भएन भने यो संसारबाट हामीले बिदा भएर जान्छौँ भनिकन दुईटा श्रीमान श्रीमतीले आँखाबाट आँसु बर्साउँदै भगवानका कुमार रूपी चरणमा भक्ति निवेदन गर्नुभयो। प्रभुमा पनि दया जागेर आयो। भगवान परमात्माले विचार गर्नुभयो, अर्काको बच्चा टुकुन टुकुन हिँडेको देख्दा यिनीहरू रुन्छन्, अर्काको बच्चा काखमा देखे भने यिनीहरू रुन्छन्, अर्काको बच्चालाई पालन पोषण गरेको देख्दाखेरिमा हो मेरो एउटा बच्चा भए कस्तो हुन्थ्यो, कति माया गर्थ्यौँ भनेर भन्छन्। एउटा बच्चा म प्रदान गरिहालौँ भन्ने लाग्यो। भगवान परमात्माको माया, भगवान परमात्माको कृपा हो। प्रभुको कृपा भइसके पछाडिबाट नहुने कुरा केही थिएन। जब ती श्रीमान श्रीमतीका बीचमा गर्भ रह्यो। आज भोलि पर्सि गर्दा गर्दैमा खुसियालीका दिन आए। 9 महिना पूर्ण भयो, 10 महिना टेक्ने बित्तिकैमा बच्चा जन्मियो। बच्चा पनि अत्यन्त पुत्र असाध्य राम्रो छोरो जन्मियो। त्यो आमाले छोरापट्टि कति माया गर्नुभयो, हुर्काउन लाग्नुभयो। बच्चा 1.5 वर्षको भयो, आमा बाबासँग अलिअलि तोते तोते बोल्न लाग्यो, अनि गएर ताते ताते गरेर हिँड्न लाग्यो। त्यो चाहिँ छोराप्रति, त्यो छोराप्रति वा आमाको माया यो संसारमा अरू कसैलाई त्यति माया लागेको छैन। बच्चा जन्माएका आमालाई थाहा हुन्छ त्यो सन्तानप्रति आमाको कति माया हुन्छ, बच्चा जन्माएका मातालाई थाहा हुन्छ। 1.5 वर्षको छोरा भयो, आमा बाबासँग तोते बोल्न लाग्यो, जहाँ जानुहुन्छ माता पिताको पछि लाग्न थाल्यो। आमालाई असाध्य त्यो छोराप्रति माया बढ्दै बढ्दै गएको थियो। एक दिन पुष माघको महिना असाध्य चिसो थियो। माया लाग्छ कि लाग्दैन यो कुरा म बताउँदैछु। माघको महिना असाध्य चिसो लागेको बेला बाहिर घरबाट बाहिर दलानमा आमाले छोरालाई काखमा लिएर जब तै तताएको तेलद्वारा मालिस गरिदिँदै हुनुहुन्थ्यो।
आमाको काखमा छोरो निदायो। यो बाबु निदाएका बेलामा बाहिर दलानमा बाबुलाई सुताएर भित्र काम गर्छु भनिकन आमाले त्यही अवसर छोपेर बाबुलाई बाहिर घाम लागेका बेला ठाउँमा बाबुलाई शयन गराउनु भयो। आमा भित्र जानुभयो। आफ्नो कामधन्दामा भित्र गइरहेका बेलामा बाबु एकैछिन पछाडिबाट चिरिएर रोयो। जब छोरो रोयो, आमा भित्रबाट बाहिर निक्लनु भयो। द्वारमा आमा निक्लने बित्तिकैमा, बलेनीमा आउने बित्तिकैमा त एउटा डरलाग्दो सर्पले छोरालाई बेरेको रहेछ। कहाँबाट चारा खोज्दै हिँडेको सर्पले जब चाहिँ त्यो बच्चालाई घेर जब बेर्यो, अनि आमापट्टि फर्केर स्वा गरेर बच्चाले जब सर्पले भन्न लाग्यो, खबरदार आमा, हजुर एक पाइलो पनि छोरो बचाउन आउनुभयो भने हजुरलाई टोकेर मैले मारिहाल्छु, हजुरलाई डसेर मैले मारिहाल्छु। यदि आउनु भएन, छोरो बचाउन आउनु भएन भने छोरालाई मैले बेरिसकेँ, अब यही छोरालाई डसेर मार्छु। यो दुईटा कुरामा एउटा कुरा रोज्नु आमा भनिकन सर्पले चिच्याएर भन्यो, छोरो बचाउन आउनुभयो भने आमा हजुरलाई मार्छु, हजुरलाई जब चाहिँ छोरो बचाउन आउनु भएन भने छोरालाई नै मैले डसेर मार्छु। त्यो बेलामा आमा दङ्ग पर्नुभयो, मेरो छोरो जब बाँच्छ भने म मरे पनि मेरो छोरो बाँच्यो भने सृष्टि रहन्छ। हे सर्प, हे नाग, तिमीले मलाई डसेर मार, मेरो छोरालाई नमार भनेर गएर त्यो सर्पको घाँटी समाउने हिम्मत भएको आमा हुनुहोला कोही? हजुरहरूलाई सोध्या हुनुहोला? म मरे पनि मलाई निधारमा डसेर तिमीले मारे पनि मेरो छोरो बचायो भने सृष्टि रहन्छ, त्यसैले म तिमीलाई समाउँछु भनेर हिम्मत गरेर गएर त्यो सर्पको घाँटी समाउने आमा सायद हुनुहुन्न। लौ न मेरो छोरो बचाइदेऊ भनेर चिच्याउने तलतिर मासतिर वारा वर पर कलोनीमा चिच्याउँदै हिँड्ने आमा धेरै हुनुहुन्छ, बेहोस हुने आमा धेरै हुनुहुन्छ। तर म मरे पनि मेरो छोरो बचाउँछु भन्ने आमा दुनियाँमा हुनुहुन्न भने एउटी आमाले 10 वर्षसम्म विवाह गरेको 10 वर्षसम्म बच्चा हुँदैन भन्दा भन्दै आशा मरेपछि भगवानले प्रदान गरेको त्यो बच्चालाई त आमाले माया गरेर बचाउन सक्नु भएन भने यो दुनियाँमा कसले कसलाई माया गर्छ भनेर मक्ख पर्नु, यो भ्रममा कहिले नपर्नु। श्रीमानको माया पनि पूर्ण प्राप्ति छैन, श्रीमतीको माया पनि पूर्ण प्राप्ति छैन, सन्तानको माया पनि पूर्ण प्राप्ति छैन। माया भनेको अज्ञानको शब्द हो, यसले सज्ञानको साधना गर्न सक्दैन। मेरो आमा, मायाको बन्धनमा कहिले नपर्नु। मायाले एक दिन ल्याएर हामीलाई नरकको गतिमा लैजान्छ। आजैबाट भगवतीय नाम चिन्तन गरेर मुक्ति मार्गमा जानु, यसैमा सबैको कल्याण हुन्छ भनिकन हृदयमा भगवान परमात्मालाई जगाएर मानवीय जीवनबाट मुक्तिमा जानु भन्ने ज्ञान महिमा तृतीय स्कन्धमा कपिलदेव नाम गरेका भगवानले सांख्य योगको महिमा बताएर आफ्नी मातालाई जिउँदो स्वरूपबाट नै जब वैकुण्ठको गति प्रदान गर्दै कपिलदेव नाम गरेको भगवान गंगा सागर नाम गरेका धाममा जानुभयो। अरू तीर्थ बारम्बार गंगा सागर एक बार भनेको छ। अरू तीर्थमा बारम्बार गएर हुनेवाला पुण्य गंगा सागर नाम गरेका धाममा एकैपटक जाँदा प्राप्ति हुन्छ। त्यही गंगा सागर नाम गरेका धाममा जानुभयो। गंगा सागरैमा कपिल अवतार नारायण, गंगा सागरैमा कपिल अवतार नारायण, गंगा सागरैमा कपिल अवतार नारायण,
गंगा सागरैमा कपिल अवतार